नेपाली फुटबल फेरि एकपटक विवादको उत्कर्षमा छ। अहिले नेपाली फुटबलमाथिको विवाद राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक प्याट्रिक डिवाइल र एन्फाका केही पदाधिकारी बीचको असमझदारीमा केन्द्रित छ। आज हामी खेलाडी टक्समा यो विषयमा पनि कुराकानी गर्नेछौँ। यो सँगसँगै आज हामी नेपाली फुटबलले पछिल्लो 4 दशकभन्दा लामो समयदेखि यहाँसम्म आउँदाका यात्राका विषयमा कुराकानी गर्नेछौँ, किनकि आज हामीसँग एकजना यस्ता गेस्ट हुनुहुन्छ जसले एउटा खेलाडीका रूपमा नेपालको राष्ट्रिय टोलीबाट खेलिसक्नु भएको छ, संयोजकका रूपमा नेपालको लिगलाई व्यवस्थापन गरिसक्नु भएको छ र प्रहरी प्रशासनमा रहेर सुरक्षा कर्ममा खटिरहँदा नेपाली फुटबललाई निकै नजिकबाट र निकै चासोका साथ निहालिरहनु भएको छ। हो, आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी, अखिल नेपाल फुटबल सङ्घ एन्फाको लिग कमिटीका पूर्व संयोजक तथा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा। स्वागत छ सर।
Thank you.
के छ, आजकल कता व्यस्त हुनुहुन्छ? फुटबलमा आजकल अलि तपाईँको भिजिबिलिटी फेरि कम देखिरहेछ।
होइन, म आफूलाई जिम्मेवारी पनि छैन। त फुटबलको विकास होस्, नेपालको विकास होस् भन्ने मनले चाहँदा चाहँदै पनि गर्न सकिया छैन। अब हेरौँ आगामी दिन।
तपाईँ जस्तो खेलाडी हुँदादेखि बोइज युनियनबाट खेल्नुभयो, पुलिसबाट खेल्नुभयो, नेसनल टिमबाट खेल्नुभयो, होइन? त्यो बेलादेखि आजसम्म आउँदा त 45 वर्ष पनि नाघिसक्यो होला।
किन नहुनु, 16 वर्ष उमेरमा म ए डिभिजन।
अब यो मितिसम्म तपाईँ एउटा खेलाडी हुनुभयो, त्यसपछि तपाईँ प्रहरी सेवामा जानुभयो, होइन? त्यहाँ सङ्गठनमा पनि माथिल्लो तहमा गएर नेतृत्व गर्नुभयो, तर पनि फुटबललाई त एकदम चनाखो भएर हेरिरहनु भयो। आजको मितिसम्म आइपुग्दा तपाईँ 16 वर्षे एउटा खेलाडीको रूपमा त्यहाँ रङ्गशालामा छिरेको दिनदेखि आजको मितिसम्म आइपुग्दा नेपाली फुटबलको ल्यान्डस्केप चाहिँ कसरी चेन्ज भइरह जस्तो देखिँदो रहेछ?
त्यतिखेर चाहिँ खेलाडी हामी खेल्दाखेरि चाहिँ खेललाई चाहिँ मात्र हामी फोकस गर्थ्यौँ, हामीलाई केही पनि थिएन, बुट पनि आफैले किन्नु पर्थ्यो। डाइट चाहिँ पुलाउ सुलाउ खानिदिन्थे है। जर्सी पनि बोइज युनियन क्लबमा, म त बोइज युनियन क्लबको एकपल्ट जर्सी पुगेन, पहेँलो, हाम्रो त ब्राजिलको ड्रेस थियो। अब ड्रेस पुगेन, के गर्ने भन्दाखेरि सेतो गन्जी छ नि, त्यो हाफ गन्जी ल्याएर तातो पानीमा बेसार सेसार हालेर त्यसलाई पहेँलो बनाएर सुकाएर त्यो लगाएर नि खेलियो, नम्बर लेखेर।
हो, हो।
मतलब फुटबलप्रति, त्यो गेमप्रति त्यस्तो लगाव थियो क्लबको बिचरा, भनौँ क्लबको म्यानेजमेन्ट पनि। त्यसपछि आएर यतिखेर मैले सम्झनै पर्छ बोधबहादुर राउतलाई, जसले बोइज युनियन क्लबलाई यो लेभलमा पुर्याउनु भयो, हामीलाई एउटा खेल्ने अवसर दिनुभयो। साँच्चै भन्नुपर्दा यङ खेलाडीहरूलाई श्याम थापासँग म खेलेँ, रूपक शर्मासँग म खेलेँ, उनीहरू चाहिँ उनीहरूको प्लेइङ इलेभेनमा म टिम क्याप्टेन फेरि। सबभन्दा फुच्चे।
नेसनल टिमको क्याप्टेन एकजना, एकजना साउथ एसियाकै लेजेन्ड।
लेजेन्ड्सको टिममा चाहिँ म टिम क्याप्टेन फेरि। किनभने बोइज युनियन क्लबले चाहिँ त्यो टुर्नामेन्टै जितेन, अनलक्की भयो, विज्ञान लक्की हुन्छ ल भनेर श्याम दाईहरूले, रूपक दाईहरूले, बोध दाईहरूले चाहिँ ल यो सबभन्दा फुच्चेलाई दिने क्याप्टेन भनेर म क्याप्टेन भएर फर्स्ट पनि भयो फेरि।
जित्यो पनि?
जित्यो बर्थडे कप।
ए, बर्थडे कप नै?
एकदम उचालेँ नै मैले।
त्यो बेलामा त फेरि लिग भन्दा नि यो बर्थडे कपहरूको भ्यालु बढी हुन्छ।
धेरै भयो त्यो Tribhuvan Challenge Shield, birthday cup, international tournament त धेरै हुन्थ्यो नि वास्तवमा। यस्तो बाहिरका टिमहरू आउँथे। एउटा म त घरै त्रिपुरेश्वर, त्यो फुटबलमय हुन्थ्यो त रङ्गशाला त्रिपुरेश्वर जहिले पनि।
तपाईँ त्रिपुरेश्वर भएपछि तपाईँलाई फुटबलले स्वाभाविक रूपमा आकर्षित त गर्ने नै भयो। तर तपाईँले भन्नुभयो जस्तो त्यो सेतो गन्जीलाई चाहिँ त्यो बेसार पानीमा पकाएर, होइन, अनि खेल्नुपर्ने बेलाको फुटबल, होइन, त्यो फुटबल खेल्दा घर परिवार यताउताबाट पनि अलिकति खबरदार भन्ने आउँथ्यो कि के खेल खेल बाबु?
यो प्रश्न चाहिँ गजब हो। तिमी, मैले फुटबल खेलेर म स्कुल त्यहीँ विष्णुनिकेतन पढ्थेँ, म छेउमा, मेरो घर छेउमै पढ्थेँ। अनि साँझ बुवाले चाहिँ के गरेर राखिदिनु भयो भने एकजना मास्टरसाब भने घरमा आएर ट्युसन पढाउने मास्टरसाब राखिदिनु भएको थियो। नेपाल ब्याङ्कमा काम गर्नुहुन्थ्यो। ठमेलको एकजना हुनुहुन्थ्यो सर, बित्नुभयो कि बिचरा उहाँ आदरणीय। अनि त्यो ट्युसन राखिदियो हामीलाई। हामी दिदी बहिनी, भाइ, दाइ सबै सँगै पढ्थ्यौँ स्कुलबाट फर्केर आएपछि। अनि म चाहिँ कतिपय अवस्थामा चाहिँ मलाई त फुटबल खेल्न मन लाग्ने, म फ्याट्ट छोडेर भाग्थेँ। भागिदिएपछि साँझ जाँदाखेरि म तयार हुनु पर्थ्यो पिटाइ खान।
खुब पिटाइ खानु भएको छ।
यति पिटाइ खाएँ मैले बुवा आमाकोबाट हो डेफिनेटली, किनभने त्यतिखेर फुटबल खेलेर यसले पढ्न छोडेर फुटबल खेल्न थाल्यो भनेपछि यसले जिन्दगी बिगार्यो, यो खत्तम हुने, आवारा, यो आवारा हुने भयो भनेर पिट्या हो बिचरा बाबुआमाले पनि नबिग्रोस् भनेर हो उनीहरूको इन्टेन्सन। मैले त्यो त्यतिखेर त्यो पोलिथिनको पाइप, नेपोथिनको पाइप हुन्थ्यो, त्यसले मलाई कति पिटाएको छ मेरो बाबुआमाले भने। अनि एक दिन
बुवा आमा पनि पुलिसमा त हुनुहुन्थेन?
नो, पुलिसमा कोही पुलिसमा मै
तपाईँहरूले पनि त्यो अपराधीहरूलाई त्यसै गरी पोलिथिनको पाइपले पिट्नुहुन्थ्यो अरे नि।
अपराधीलाई के केले पिट्यो, के के अभियुक्तलाई, अपराधीलाई होइन। त्यो पिट्ने जमाना अर्कै थियो, अब अहिले अर्कै छ। पिट्दा पनि बहुत ध्यान पुऱ्याएर पिट्नु पर्थ्यो, त्यो अर्कै पार्ट। त्यतिखेर एक दिन त बुवाले मलाई के भन्नुभयो भने, मेरो बुवाले, तँ फुटबल रोज्छस् कि घर रोज्छस् भनेर सोध्नुभयो। मैले भने बुवा म त फुटबलै रोज्छु भने। एकछिन म त्यतिखेर कति थिएँ, 14 15 14, म फुटबल रोज्छु बुवा।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला? त्यो डिटर्मिनेसन है,
बाफ्रे, त्यस्तो त्यो फुटबलप्रतिको। हामी रङ्गशाला त्यो बन्द हुन्थ्यो, रङ्गशाला गेट छ नि त्यो जस रङ्गशाला लेखेको भित्रपट्टिको गेट बन्द हुन्थ्यो, म त उक्लेर जान्थेँ, पाले हुन्थ्यो त्यहाँ एउटा दाइ थियो यस्तो लखड थियो, तैपनि हामी त्यो भित्र गएर दाइलाई सम्झाएर फुटबल खेल्थ्यौँ हामी।
हजुर। तपाईँलाई त्यो बेला फुटबल खेले बापत केही पनि छैन, आफ्नो गन्जी रङ्गाएर फुटबल खेल्नु परेको छ, त्यस्तो पिटाइ खानु परेको।
केही पनि छैन, खेल्नु पर्यो छ, घर पिटाइ खानु परेको छ,
त्यस्तो बेलामा बुवाले तँ घर रोज्छस् कि फुटबल रोज्छस्? घरले सब थोक दिइरहेछ, फुटबलले केही दिएको छैन, तर पनि फुटबल रोज्छु भन्ने त्यो एउटा डिटर्मिनेसन तपाईँको।
घरले सब दिएको छ। त्यो त आफै आएको हो। म त्यो एउटा बच्चा हो भने भर्खरको नाबालक न हो म त्यो फुटबलप्रतिको लगाव मलाई कस्तो रहेछ, एक्लै फुटबल बोकेर माथि अहिले जुन आर्मी क्लब बन्यो नि त्यहाँ म एक्लै गएर फुटबल सिक्थेँ म। र मैले यतिखेर सम्झिनुपर्छ, मेरो अर्को मलाई सिकाउने गुरुबा हाम्रो नरकाजी गुरु, निकै माया गरेर मलाई सिकाउनु उहाँले। नरकाजी गुरुङ भन्ने नेसनल प्लेयर हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, साह्रै राम्रो प्लेयर, मुख चाहिँ छुच्चो, फेरि त्यो कोच यस्तो कोच कि मसँग समय छैन, तिमीलाई सिकाउनु कुरा धेरै छ भन्नुहुन्थ्यो जहिले पनि। त्यो अवस्थाबाट आएको हामी।
त्यो बेला एउटा कुरा नि सर, हजुरहरूले फुटबल खेल्ने बेलामा काठमाडौँमा चाहिँ खास गरी फुटबलको कल्चर चाहिँ एकदमै गजबै हुन्थ्यो होइन? तपाईँको चाहिँ जस्तो बोइज युनियन र महावीर खेल्दा त त्यो पुरै टुक्चा वारी र पारीको त्यो एउटा बेग्लै माहौल हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, काठमाडौँको त रगतमै त्यो फुटबल बग्थ्यो भन्ने थियो।
फुटबलै थियो।
कस्तो हुन्थ्यो माहौल, अलिक सम्झाइदिनुहोस् न।
बिहान चाहिँ एउटा टेम्पोमा माइक जडेर आजको फुटबल बोइज युनियन क्लब तथा सङ्कटा क्लबको बीच हुँदैछ, स्थान दशरथ रङ्गशाला, समय यति बजे भनेर माइक गरेर हिँड्थ्यो, टिकट दर यति भनेर। त्यो मलाई अहिलेसम्म पनि झझल्को छ। त्यो एउटा कालो टेम्पोमा काठमाडौँ वरपर घुम्थ्यो, त्यो आवाज सुन्दा पनि ओहो गजब लाग्ने। अनि फुटबल हेर्न जान पाउँदाखेरिको त्यो आनन्द बेग्लै छ। अनि बोइज युनियन क्लब भनेपछि मेरो टोलको क्लब, मेरो सङ्कटा क्लब भनौँ, एनआरटी क्लब भनौँ, जस्तो अन्नपूर्ण आरसिटी ब्लक हुन्थ्यो, आरसिटी जहिले पनि उत्तरतिरको ब्लकमा ढ्याक्क बस्थ्यो, त्यसपछि आएर बोइज युनियन यतातिर बस्थ्यो। एउटा किसिमको त्यो आफ्नोपन थियो। लोकल खेलाडीहरू धेरै थिए अर्को कुरो है, र कसैले कुनै खेलाडीले के पैसा पनि दिनु पर्दैन थियो, बस्न आफ्नो आफ्नो घरबाट बस्ने, आफ्नै खाना खाने, आउने, खेल्ने। फुटबलप्रतिको एउटा लगावै बेग्लै थियो।
त्यो कम्प्लिट समर्पण भाव।
त्यो त वास्तवमा त्यो तपस्यै हो त्यो।
एउटा कुरा अर्को, जस्तो तपाईँ जस्तै अरू खेलाडीहरूलाई घरबाट चाहिँ खबरदार खेल्लास् भन्ने, तर त्यो घरको सबै परिवार चाहिँ फुटबल हेर्न चाहिँ फेरि एकदम त्यो जोस जागरका साथ चाहिँ सबैजनाले त्यो फुटबललाई चाहिँ अन गरे, आफ्नो बच्चा चाहिँ नखेलोस् भन्ने खालको पनि थियो है त्यो एउटा।
लुकुलुकी यो भने थियो किन नआउनु, त्यही टोलमा फुटबल हुँदाखेरि अब मेरो बुवा आमा त नआउने, अब लोकलहरू हेर्नु कालदाई भन्ने थियो एउटा निकनेम भने, एउटा कालदाई भन्ने थियो, एउटा को भन्ने थियो, उनीहरू गएर चाहिँ बाबु त बहुत राम्रो, कस्तो राम्रो फुटबल खेल्नु हुँदो रहेछ भनेर बुवा आमालाई सुनाउँदा रहेछन्। उहाँहरूलाई पनि त्यो बिचरा सुन्न नचाहने तर भनिदियोस् भन्ने एउटा त्यो चाहिँ हुँदो रहेछ।
त्यो काठमाडौँको मैले यो जोड्न खोजेको किनभने हजुरले काठमाडौँको त्यस्तो खालको माहौलमा आफै खेल्नु भएको, पछि हजुरले चाहिँ एन्फामा लिग कमिटीको संयोजकको रूपमा लिग पनि गराउनु भयो, तिन पालि गराउनु भयो, 4 वर्षमा 3 चोटि।
गरेँ एउटा रेलिगेसन बिनाको लिग तपाईँहरूले अट्याक पनि गर्नुभयो मलाई।
हो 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 हो, त्यो पनि गर्नुभयो होइन।
कोभिडको कारण 4 वर्षमा 4 चोटि गर्न सक्नु भएन।
भएन।
एनिवे, त्यता नजाउँ। र अहिले पनि काठमाडौँ पनि यहीँ छ, फुटबल पनि यहीँ छ, रङ्गशाला पनि यहीँ छ। तर अहिले काठमाडौँको त्यो फुटबल कल्चर, काठमाडौँको रगतमा फुटबल बग्न छोडेर अरू नै केही चिज बग्न थाले हो।
हो, फुटबलप्रतिको जुन लगाव थियो नि त्यो चाहिँ एकदमै घट्यो। यो फुटबललाई जसरी जुन हिसाबले अगाडि बढ्नुपर्ने फुटबल थियो नि त्यो हिसाबले अगाडि बढाइएन। तपाईँले बिचमा अघि भन्दै हुनुहुन्थ्यो कोभिडको बेलामा मैले फुटबल छोडिनँ, तर काठमाडौँ रेजर्स भन्ने टिम त लिएँ नि मैले।
हो हो हो, त्यसमा हामी आउँछौँ अहिले फेरि।
मैले फुटबललाई एउटा उद्योगको रूपमा लाउनलाई मैले यहाँबाट आएँ। अब अहिलेको अवस्थामा आउन्जेलसम्म स्थानीय खेलाडी नै छैन, हेर्नुहोस्, लोकल खेलाडी छैन। जबसम्म लोकल टिम, ग्रास रुट, त्यो किसिमको ट्रेनिङ सेन्टर्सहरू स्थानीय मान्छेले नै त्यो जेनेरेट गरेर स्थानीय पालिकाहरूले पनि त्यसलाई चाहिँ अगाडि बढाउने किसिमको नीति जबसम्म ल्याउनलाई एन्फाले, म त एन्फाले भन्छु, राष्ट्रिय खेलकुद परिषदले पनि होइन कि एन्फाले, उही त हो, उसले अन्तर्राष्ट्रिय हिसाबले रिप्रेजेन्ट त उसैले गर्छ।
फुटबलको गभर्निङ बडी त आफ्नो एन्फा हो नि त,
एन्फाले त्यो किसिमको प्रोग्रामहरू लान सकेन, म त भन्छु साँच्चै भन्नुपर्दा। यो बिचमा धेरै समय एन्फा प्रेसिडेन्ट गणेश दाई पनि हुनुभयो। म गणेश दाईको प्रशंसक हो, फेरि म त सँगै नै गणेश दाई, आदरणीय दाई नै पनि हो।
सँगै पनि खेल्नु भएको तपाईँहरू त।
कहिले झगडा गरिन्थ्यो, कहिले के गरिन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो। तर के कुराहरू गणेश दाईको बेलामा गणेश दाईले अलिकति पूर्वाधार लगायत अरू कुरा उहाँले गर्नुभएको छ है। फेरि अहिलेसम्म जति भएको छ उहाँले गरे हो एउटा बेस त। गणेश दाईले त्यो बेस नबनाइदिए भए फुटबल एन्फाको अस्तित्व अहिले के हुन्थ्यो के हुन्थ्यो। बनाउँदा पनि उहाँको बेलामा त्यो अपर्च्युनिटी थियो, धेरै अपर्च्युनिटी, स्टेडियम बनाउन सक्नुहुन्थ्यो। म त अनि अलिकति फुटबललाई क्लबहरूलाई चाहिँ उहाँले सस्टेन गर्ने वातावरण त्यो किसिमको है, किन उहाँको पोलिटिकल नेक्सस पनि राम्रै थियो, कमल दाई थियो, उहाँको गणेश दाईको आफ्नै पर्सनालिटी पनि थियो, र त्यो सँगसँगै फुटबलबाट पैसा पनि आउँथ्यो नि, दर्शकहरू टन्नै आउँथ्यो नि त, अहिले त आउँदैन नि। मतलब सबै चिज हुँदा हुँदै पनि एउटा पूर्वाधारको विकास पटक्कै भने एउटा एन्फा एकाडेमी बनाउनु भयो त that's fine. तर रङ्गशाला हेर्नुहोस्, त्यही त्यो दशरथ रङ्गशाला बनिएदेखि मलाई थाहा छ, म बच्चादेखि मेरो कति किला गाडिया छ त्यहाँ,
जहाँ तपाईँले खेल्नुभयो, जहाँ गणेश दाईले खेल्नुभयो, जहाँ तपाईँहरूभन्दा सिनियर पुस्ताहरूले पनि खेल्नुभयो, अहिले पनि खेलिरहनु भएको हो।
अहिलेसम्म खेलिरहेछ। र अब अहिले अन्तर्राष्ट्रिय हिसाबले विभिन्न कारणले चाहिँ फिट छैन भनेर बेला बेला टुर्नामेन्ट हुन पनि छोडिसक्यो।
आजको मितिमा चाहिँ ठ्याक्कै तपाईँले हेर्दा यो झन्डै 4.5 दशकभन्दा लामो समयदेखि फुटबलमा एक्टिभ भइरहेको नाताले, फुटबललाई निहालिरहेको नाताले आजको मितिमा हेर्दा नेपाली फुटबल कहाँनिर देख्नुहुन्छ तपाईँ?
म त नेपाल अब अहिलेको ठ्याक्कै भन्नुपर्दा फुटबल भनेको साम्बा मात्र सम्झिन्छन् मान्छेले। अब महिला फुटबल
साम्बा भएन अथवा महिला टिम भएन भने there is no football in Nepal.
भएन भने त no football. Yes, तपाईँ को ल पुरुष फुटबल कहाँ छ, कहाँ छ? कसले को पुरुष खेलाडी, पुरुष फुटबलको खेलाडी कसलाई नाममा छ, कसले चिन्छ अहिले? त्यही साम्बा, त्यही प्रीति राई त सम्झिन्छ नि सबैले। त्यो लेडिज फुटबलले फुटबललाई बचाएको छ साँच्चै भन्नुपर्दा, फ्रेङ्कली भन्नुपर्दा। हेर्नुहोस्, लिग भएन, यत्रो 4-4 वर्षमा एउटा ए डिभिजनको लिग नहुने। मैले त हामीले लिग गरायो घरमा, मैले स्पोन्सर खोजेर लिएर आएको, म संयोजक हुँ, मैले नि स्पोन्सर खोजेर लिएर आएको। रेलिगेसन बिनाको लिग मलाई गणेश दाइले एट्याक गर्छ, तपाईँले पनि एट्याक गर्नुहुन्थ्यो। हेर्नुहोस्, त्यतिखेर टुर्नामेन्ट हुनु नै ठुलो कुरो थियो, मैले पनि मानेको थिइनँ त, तर होइन टुर्नामेन्ट गराउनुपर्छ भनेपछि गराइयो। लिग गराउन सजिलो काम चाहिँ होइन। कर्मजीले पनि धेरै मिहिनेत गरेको थियो है यो लिग गराउनलाई। उसले स्पोन्सर ल्याउनेदेखि एउटा त प्राइड हिसाबले कटार एयरवेज आयो नि त नेपालमा लिग गराउन स्पोन्सरमा इमिरेट्स आउँथ्यो होला, कटारले चाहिँ आरसिटी टिम किन्ने अवस्था बन्थ्यो होला, कुनै कटारको एउटा क्लबले उसले उ गर्ने, इमिरेट्सको कुनैले उसलाई होला, साउदीको कुनै टिमले
अहिले युरोप अमेरिकातिर उहाँहरूले खुब टिम किनिरहेछ नि त गल्फले।
किनिरहेछ होइन। किनभने हामीले त्यो बजारमा बिकाउन सक्नुपर्छ। किनभने नेपालप्रतिको मिडल इस्टको धारणा पोजिटिभ छ। म एएफसी कम्पिटिसन कमिटीमा पनि थिएँ नि त, म कम्पिटिसन कमिटीमा करिब बसेँ 4 वर्ष। त्यो एएफसीको सबभन्दा गभर्निङ एकदम जसले टुर्नामेन्ट एसियाभरिको टुर्नामेन्ट गराउने एउटा क्यालेन्डर बनाउँछ, त्यसको कमिटीको म पनि त मेम्बर थिएँ। र म सँगसँगै साउदी अरेबियाको अहिले जनरल सेक्रेटरी पनि थियो। त्यो र मैले कुरा गर्दाखेरि त्यसले के भन्थ्यो भने, विज्ञान तिमीहरू प्रपोजल ल्या, हामी हारिसकेका थियौँ पङ्कजकै पाला, यो कुरो पङ्कज प्रेसिडेन्ट भइसकेका थिए, ल्याऊ तिमीहरू प्रोग्राम ल्याऊ, हामी हेल्प गर्छौँ भन्थ्यो। अब साउदी अरेबियाको लिग हेर्नु कहाँ पुगिसक्यो, अल हिलाल संसारभरि रोनाल्डो किन्छु भन्थ्यो त्यतिखेर, मलाई ठ्याक्क किनिहाल्यो पनि।
अहिले अब संसारका चाहिँ
मतलब हामीले लबिङ गर्न हाम्रो त्यो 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 उनै छैन हौ, हामीसँग क्यापेसिटी छैन।
हामी भन्दाखेरि हामी चाहिँ एडमिनिस्ट्रेटिभ, हाम्रो एडमिनिस्ट्रेसन चुक्यो, जसले गर्दा हाम्रो फुटबललाई देशभित्र र देश बाहिर पनि हामी ब्रान्डिङ गर्न सकेनौँ, जसले गर्दा धेरै सम्भावनाका ढोकाहरू बन्द भयो भन्ने हो।
त्यो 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 ब्रान्डिङ गणेश दाईसँग थियो फेरि है, अझै पनि गणेश थापा सम्झिन्छन्। म एफसीमा जाँदा पनि त्यहाँ पुरानो पुरानो मान्छे हो, how is mister Thapa, उसको त्यो थियो है पकड। त्यति हुँदा हुँदै पनि गर्न सक्ने जति गर्न चाहिँ गणेश दाईले सकेन। किन वाइ एउटा स्टेडियम बनाउने कुरा मैले पहिला पनि भनेको थिएँ, मैले ल स्टेडियम बनाउन म ग्राउन्ड दिन्छु, साँगाको पुलिसको ग्राउन्ड ल इन्टरनेसनल स्टेडियम बनाउन ल गणेश दाई भने मैले प्रस्ताव दिए हो, प्रयास गर्नुभयो भएन क्या हो कुनै, उहाँले त्यतिखेर पछि वास्ता गर्नु भएन। बन्थ्यो त स्टेडियम, अलिकति अलिकति आँट गर्ने हो भने बन्न सक्ने अवस्था अहिले पनि छ, नभए होइन, तर लिडरसिपले त्यसलाई ड्राइभ गर्न सक्नुपर्छ, त्यो आँट गर्न सक्नुपर्छ।
हामी यो विषयमा फेरि पनि आउँछौँ। अहिले तपाईँ खेल्ने बेलादेखि फेरि आजसम्मकै म यही टाइम लाइनमा कुरा गर्न चाहन्छु। मैदानभित्रको फुटबल सबभन्दा राम्रो चाहिँ ग्राउन्डभित्रको फुटबल एडमिनिस्ट्रेटिभ पार्टमा फेरि हामी कुरा गर्छौँ। ग्राउन्डभित्रको फुटबल चाहिँ त्यो बेलादेखि आजको मितिसम्म तपाईँलाई मनले खाएको कि वाह यो बेला त गजबै थियो है, अथवा अहिले त गजबै छ है भन्ने चाहिँ लागेको?
म त हेर्नुहोस्, यो बिचमा हाम्रो बेलामा प्रत्येक खेलाडी सेलिब्रिटी थिए फुटबलको। अहिले चाहिँ हेर्नुहोस्, अहिले अनुशासन पनि कम भयो प्लेयरहरूमा, त्यो कुरालाई मान्ने भयो। किनभने एन्फाको क्लोज क्याम्पमा बसेका राष्ट्रिय खेलाडीहरू गेट भत्काएर भोटा मेलामा गएर जाँड खाने पनि छन्। त्यस्तो हामी कहिले पनि सोध्नै सक्दैन थियौँ। अलिकति अनुशासनहीन पनि भएका हुन् र जति आफू आफ्नो औकात हो नि त्योभन्दा बढी चाहिँ डिमान्ड पनि गर्न थाले फेरि,
त्यो पाएर हो कि
त्यो पाएर पनि होला। र अर्को कुरो, क्लबले लोकल खेलाडी बनाउनेतिर उसको ध्यान बिचरा उसले चाहेर पनि सकेन कि त्यसलाई एन्फाले त्यो किसिमको मोटिभेट गर्न सकेन कि। अब हेर्नुहोस्, एउटा लिग गर्न मलाई थाहा छ, लिग गर्न 1.5 करोड 2 करोड रुपियाँ लाग्छ, कहाँ ल्याउने एउटा क्लबले? कुन क्लब धनी छ ल भन्नुहोस् त? होला आरसिटीसँग त्यो बिल्डिङ छ, एनआरटीको चाहिँ राजा त्रिभुवनले दिएको त्यत्रो प्रोपर्टी छ भने अरू क्लबहरू त दुर्दशा छ नि, कसरी चलाउनु उनले लिग कसरी?
बिल्डिङ छ प्रपर्टी
धन्न जसले लिग चलाइरहेको छ नि बिचरा त्यो म्यानेजमेन्ट टिमलाई, उनलाई त धन्यवाद दिनुपर्छ। ए डिभिजन चलाउनु त्यति छ, सिडी चलाउनलाई 50 लाख रुपियाँ चाहिन्छ, स्पोन्सर छैन, आर्थिक मन्दी यस्तो छ।
भन्दा तपाईँले भन्नु खोज्नुभएको चाहिँ मैदानभित्र फुटबल तपाईँहरूकै बेलामा राम्रो भन्न खोज्नुभएको हो?
हाम्रो बेलामा पछि पछि मणिहरूको बेला, मणि पनि कारिस्मेटिक एउटा खेलाडी हो, त्यो पनि राम्रो थियो। पछि यो एउटा नेसनल प्लेयर दुई तिनजना नोटिसेबल, अब त्यो पछि बिग्रियो त्यो विमल घरती मगर थियो नि, त्यो त्यसको क्रेज त थियो नि, विमलको त एउटा क्रेज थियो जेसुकस, त्यो किसिमको क्रेज कुनै त्यसपछिका खेलाडीहरूले बनाउन सकेनन्। किनभने मतलब त्यो टिम राम्रो भएन, म्यानेजमेन्ट राम्रो भएन, त्यसलाई एन्फाले त्यो किसिमले प्रोटेक्सन गर्न सकेन, ग्रास रुट लेभललाई त्यो किसिमले म्यानेज गर्न सकेन। यो विमल घरती मगरहरू भन्ने त ग्रास रुटबाटै आएका हुन् त। ग्रास रुटलाई जबसम्म फोकस गर्न सक्दैनौँ तबसम्म नेपालको टिम कहिले पनि राम्रो हुँदैन।
अब हामी एडमिनिस्ट्रेटिभ कुरा गरौँ त, अघि नै हाम्रो अलिकति ब्रेक जस्तो पनि भएको छ होइन।
हजुर,
एडमिनिस्ट्रेटिभ कुरामा चाहिँ नेपालमा सबभन्दा राम्रो कम्पेरिजन है, फेरि यहीँभित्रको कम्पेरिजन हुनुपर्ने जस्तो त कहिले भएन होला, तर यहाँभित्र चाहिँ यो बेलामा चाहिँ एडमिनिस्ट्रेटिभ रूपमा अलिक चुस्त थियो है अहिलेभन्दा, अथवा त्यो बेलाभन्दा अहिले भन्ने कुनै एउटा कालखण्ड सम्झिन सक्नुहुन्छ?
त्यो त गणेश दाई पाला, त्यसलाई त कुनै म त त्यो क्रेडिट त गणेश दाईलाई दिन्छु। गणेश दाईको त्यो लिडरसिप, त्यो कमिटमेन्ट, बिचरा त्यो ग्राउन्डमा गएर प्लेयरलाई गर्ने उसले मोटिभेसन, त्यो इभन त्यति मात्र होइन त तैँले देशको निम्ति खेलिरहेछस् भनेर जुन किसिमको त्यो एउटा दिने ऊर्जा, अब केही पारदर्शिता चाहिँ कम थियो गणेश दाईको, आर्थिक पारदर्शिताका कुराहरू, अरू केही कुराहरू चाहिँ उहाँले करेक्सन गर्नुभयो भए उहाँलाई कसैले हटाउनु सक्दैन थियो। र त्यसपछि चाहिँ कर्माले पनि मेहनत गरे हो है, उसको लिडरसिप स्टाइल बेग्लै हो, तर यो ग्रासरुटबाट लानुपर्छ, यसलाई महिला फुटबलको विकास उसैबाट अलिकति गणेश दाइले सुरु गर्यो, तर त्यसलाई त्यो एउटा त्यो जगलाई चाहिँ माथि लगिदिने काम चाहिँ कर्माले गरे हो। त्यही
महिला फुटबललाई संस्थागत रूपमा तपाईँको राष्ट्रिय टोलीका लागि कार्यक्रमहरू ल्याउने चाहिँ उहाँको कार्यकालमा भयो।
ल्याउनु त कर्माले, कर्मा
अब हामी यसरी सम्झ्यौँ नि त उसो भएदेखि नेपाली फुटबलमा हुन त धेरै अध्यक्षहरू हुनुभयो, तर अलिकति अहिले हामीले सम्झिँदा तपाईँको सँगै खेलेको सहकर्मी, तपाईँको सिनियर सहकर्मी गणेश थापा, त्यसपछि कर्मा छिरिङ शेर्पा जोसँग तपाईँहरू एउटै टिममा बसेर 4 वर्ष काम गर्नुभयो, एन्फा चलाउनु भयो, त्यसपछि अहिले पङ्कज विक्रम नेम्बाङ, यो तिनवटा लिडरसिपलाई मात्र हामी यहाँ राखौँ, अरू बिचमा 1 वर्ष 6 महिना आएकोलाई नजोडौँ।
गणेश दाई हो, कर्म कर्म अँ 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 हो हजुर नजोडौँ।
यो तिनवटा लिडरसिपलाई राख्दाखेरि कसको पालामा फुटबल राम्रो थियो र तिनैजनाको कि गणेश थापाको पनि, कर्मा छिरिङ शेर्पाको पनि, पङ्कज विक्रम नेम्बाङको पनि राम्रा त केही न केही होलान्, नराम्रा नि केही न केही होलान्। तपाईँलाई लागेको चाहिँ ठ्याक्क तपाईँकै अनुभव चाहिँ अलिकति प्लिज।
म पङ्कजबाट सुरु गर्छु। पङ्कज धेरै फुटबल बुझेको मान्छे हो, फुटबल एसोसिएसनमा धेरै नै बस्या हो उसले, ऊ एउटा अनुभवी पनि हो र एउटा हामी त टिममै पनि थियौँ सँगै, केही गरौँ भन्ने जहिले नि मिटिङमा नि चित्त नबुझेका कुराहरू कन्स्ट्रक्टिभ हिसाबले भन्ने भएन, कानुन सम्मत भएन, यसलाई चाहिँ पारदर्शी गरौँ भन्ने हो पङ्कजको स्पिरिट। तर यो पङ्कजको पाला चाहिँ महिला फुटबलले चाहिँ एउटा स्पिड लियो है, यसलाई चाहिँ त्यो क्रेडिट दिनै पर्छ। अब हुन त त्यसको बेस बनाए गणेश र कर्माले, अब महिला एकाडेमी रौतहटमा
रुख एउटाले रोप्यो, हुर्कायो एउटाले, टिप्ने बेलामा भयो भन्नु खोजे हो।
एउटाले भन्छन् नि, कतिले भन्छ नि जस्तो विद्यासुन्दरको बेलामा पैसा आयो बालेनले काम गर्यो भने काम बालेनले नै गरेको छ, नगरे होइन, विद्यासुन्दरको पैसाले मात्र काम गरे होइन। पङ्कजको पाला लेडिज फुटबललाई चाहिँ एउटा जेसुकै हामी एउटा स्ट्यान्डर्डमा पुग्यौँ। अब एउटा नेपाली छोरी सबैले फुटबल खेलेर बाँच्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ त्यो साम्बाले, प्रीति राईले, यो महिला फुटबलले चाहिँ देखाइदियो त्यो बाटो। भोलि मैले पनि मेरो छोरीलाई, मेरो नातिनीलाई है फुटबल खेलेर त बाँच्न सक्छस् है त खेल भनेर मैले जस्तो पिटाइ खान नपर्ने अवस्था रह्यो नि त। त्यसमा नेपालमा त फेरि के भने यो अलिकति मेल डोमिनेटेड सोसाइटी हो नि त, केटा भन्दा नि केटी यो बिचरा यिनीहरूलाई बिग्रिन्छ कि भन्दा पनि अलिअलि पढाउने बिहा गरेर पठाइदिने भन्ने संस्कार धेरैसँग छ नि त।
हो,
कमसेकम अब त फुटबल खेलेर साम्बा जस्तो, प्रीति राई जस्तो, फलानु अञ्जली जस्तो भन्नेको फिल्म बन्यो। त्यो चाहिँ यसको पालामा यसले ग्रामलाइज गरिदियो, त्यो चाहिँ that's beautiful, त्यसमा कुनै शङ्कै छैन, त्यो क्रेडिट त उसलाई दिनै पर्छ। अब त्यो अब कर्माले प्रशासनिक कुराहरू राम्रो बनाउनु खोज्यो, योजनाबद्ध हिसाबले एन्फालाई अगाडि कति वर्षसम्म लाने भनेर ग्रासरुट लेभलदेखि लिएर रेफ्री development कोचिङदेखि लिएर म्याच कमिसनरको कोचिङदेखि लिएर सबै भनौँ न एउटा त्यो रिहेबिलिटेसन के मतलब त्यो जिमदेखि लिएर ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर प्रदेश सरकारहरूको समन्वय, स्थानीय सरकारहरूको समन्वय गर्ने कुरा आफै कुदेर ऊ चाहिँ कस्तो लिडर रहेछ भने आफै कुद्ने leader,
coaching, leading from the front, तपाईँहरूको सङ्गठनमा फौजमा भने जस्तै।
लिडर आफै कुद्ने अनि रिजल्ट ल्याउने, काहीँ टुर्नामेन्टहरू गराउँदाखेरि स्थानीय लेभललाई चाहिँ इन्करेज गर्ने। जस्तो विराटनगरमा लेडिज फुटबल गरायो कर्माको पाला, साउथ एसियन लेभलको, विराटनगर नगरपालिकाले त्यत्रो पैसा दियो। त्यो त मतलब त्यो खट्ने काममा, भिजनको कुराहरूमा, टिम बिल्डिङ कुराहरूमा चाहिँ अलिकति कमी थियो उसको, भित्रको पारदर्शी कुराहरूमा। हुन त उसकै टिमका मान्छे अहिले पङ्कजले लिएर राखेको छ। मलाई नि कतिपय कुरा मन पर्दैन थियो, तर त्यो कुरालाई मैले कहिलेकाहीँ भन्दाखेरि दाइ अब के गर्ने भन्थ्यो भन्न चाहिँ, तर अब गरौँ, फुटबल बनाउनु पर्छ। नभए एनएसएल कर्म नभए हुँदैन थियो होला। नेसनल सुपर कर्माको इनिसिएसनले नै नेपाल सुपर लिग भएको। पहिलोबाट दोस्रो हुने बेलामा भाड्ने यहीँभित्र छन्, एन्फाभित्र। तिनले अहिले ममा भने हुन्छ, कहिले खेलाडीलाई उचालेछ, कहिले कसलाई उचालेछ। त्यो दोस्रो संस्करण यदि भइदिए भए अस्ट्रेलियामा खेलाडी पलायनै हुन्थेन। खेल विकासमा अवरोध पनि त यहीँभित्र छ नि त। दोस्रो भएन, तेस्रो बल्ल बल्ल भयो। गर्ने आयोजकले पनि एन्फाबाट कति सहयोग पाए पाएन भन्ने कुरामा हामीसँग गरेको गुनासो अचम्म लाग्छ। मैले पनि त काठमाडौँको एउटा टिम काठमाडौँ रेजर्स सुरु गरेँ, तेस्रो संस्करण आएको छु अहिलेसम्म। तेस्रो संस्करण आउँदैसम्म 3 करोड रुपियाँ प्रत्येक टुर्नामेन्टमा खर्च छ हाम्रो, कहाँबाट ल्याउने हामीले? त्यो फुटबल विकास एन्फाले गर्नुपर्ने काम त यो प्राइभेट सेक्टरले गरिरहेको छ नि, छैन? अनि त्यसमा इन्करेज गर्ने कामहरू एन्फाले किन गर्दैन?
हामी तिनजना नेतृत्वको।
अनि त्यसपछि आएर गणेश दाई भने त अब ब्लाटरै ल्यायो यहाँ। म पनि एयरपोर्टमा पुगेको थिएँ प्लेनमै, गणेश दाई म सँगै, म चाहिँ सायद एयरपोर्ट चिफै त्यही क्या हो, अब आफै खेलाडी भएको नाताले एयरपोर्टबाट हामीले रिसिभ गरेर ल्यायो। ब्लाटर ल्याउने भने त खोइ त अहिले ब्लाटरका भान्जा भतिजा कोही भने मतलब त्यो एएफसी प्रेसिडेन्टका कोही हाँगा बिँगा नि ल्याइदिए हुन्थ्यो नि त। त्यो लिडरसिप चाहिँ गणेश दाईसँग थियो है, त्यो क्वालिटीलाई चाहिँ मान्नै पर्छ। र अरू अब एकाडेमी बनाउनेदेखि लिएर अब तपाईँको अरू कुराहरूमा, अन्तर्राष्ट्रिय एक्सपोजर दिनेहरू कुराहरूमा, फ्रेन्डली म्याचेसहरू खेल्ने कुराहरूमा त्यो रोल चाहिँ उसको थियो। कर्मामा पनि थियो। कर्माकोले विशेष रूपमा यो मध्यपूर्वका राष्ट्रसँग उसको राम्रो थियो, विशेष गरी कटारसँग राम्रो थियो। कटारको भाइस प्रेसिडेन्टले त कति मजाले welcome मलाई पनि गर्थ्यो। कर्माको अप्रिसिएट गर्यो, जापानसँग राम्रो थियो। मतलब कर्माको आफ्नो पर्सनालिटी छँदैछ। कर्मा र गणेश थापाको पर्सनालिटी भने अलिकति कस्तो भने अलिकति गणेश दाई चाहिँ अर्कै टाइपको अग्रेसिभ डुवर्स भन्छ नि, गर्नै पर्ने गर्ने, स्ट्राइकर गोलै हान्नु।
पोजिसन पनि स्ट्राइकर नि त,
अनि खेलाडी पनि विशिष्टै हो नि। उसँग बल लिएपछि म एउटा गेम महेन्द्र पुलिस क्लब र फाइनल गणेश दाई खेलेको टिम के अरे
आरएनएसी
कुन टिम है थ्यात्तेर मैले बिर्सेँ। हामी 2 गोलले लिड गरिरहेको थियौँ। गणेश दाई आएपछि डङ डङ 2 गोल 3 गोल गरिदियो, जिताइदिएर हिँड्यो।
यसो अलि ट्याकल हान्नु पर्थ्यो नि त्यही बेलामा।
ट्याकल हाने कि ट्याकल हान्नै नसक्यो गणेश दाईको। त्यो हाम्रो नेपाली खेलाडीमा सबैभन्दा ठुलो कमी, हामी फुटबल खुट्टामा लिएसकेपछि त्यो विदेशी होइन, विदेशी प्लेयरहरू खुट्टामा बल परेपछि अरूले त्यसले लिनै सक्दैन। हाम्रो त्यो बडी सिल्डिङ त्यो नै छैन, त्यो टेक्निकै छैन। त्यो कोचले पनि किन सिकाउँदैन मलाई थाहा छैन। त्यो बडी सिल्ड गरेर त्यो कोचलाई छिर्न नदिने वातावरण बनाउन यदि कुनै नेपाली प्लेयरले गऱ्यो भने हामी साफमा हामी सबभन्दा राम्रो हुन्छ, हामीले रिजल्ट दिन सक्छौँ। त्यो क्वालिटी चाहिँ गणेश दाईसँग थियो। त्यो क्वालिटी कोसँग थियो? रूपक दाईसँग। त्यो क्वालिटी कोसँग? मणिसँग थियो। त्यो भित्र छिर् त्यो छिर्न आउनै नदिने मान्छेलाई। अब अरू खेलाडी अहिले भनौँ, अहिले खेलाडीहरूको खुट्टामा बल परेपछि कोही गयो भने त्यो आत्तिहाल्छ। त्यो किसिमको टेक्निक गणेश दाईसँग थियो। गणेश दाई आफू पनि राम्रो खेलाडी। एउटा पाकिस्तानको साफ गेममा चाहिँ गणेश दाईलाई रिजर्भमा राख्यो। हेर्नुहोस् है, त्यसको नेचर मैले भन्न खोजेँ। अब कोचले त्यो एउटा के फाबिस भन्ने जर्मनको हरामी को थियो साले, त्यो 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 हामी ट्रेनिङ गर्न गएको उहाँ जर्मनमा जाँदा पनि व्यापार गर्यो त्यसले। अनि त्यसपछि हाम्रो कोच चाहिँ त्यही त बित्नु पनि बिचरा हाम्रो अहिले के अरे भीम दाई।
भीम थापा,
मैले त भीम दाईले, भीम दाई के हो दाई यो तपाईँ कोच हो कि त्यो कोच हो? हाम्रो कोच त तपाईँ हो, त्यो त व्यापारी हो भन्थे हामी। अनि त्यसले गणेश दाईलाई रिजर्भ राख्यो, गणेश दाई जस्तो मान्छेलाई। अनि त्यसपछि आएर खेल भन्यो, गणेश दाईले खेल्दिनँ भन्यो, अनि मलाई खेल भन्यो, मैले म I can't भन्नु भनेपछि अनि गणेश दाई र त्यो कोचको त्यहाँ भनाभन पऱ्यो त्यो फिल्डमै। मतलब ऊ चित्त नबुझेपछि तुरन्त रियाक्ट गर्ने मान्छे हो।
अलिकति तपाईँहरू अनुशासनको अलिक कुरा गर्नुभयो, अनुशासन त गणेश दाईको पनि तपाईँको पनि ठिक रहन्छ नि त। कोचले खेल भनेपछि म खेल्दिनँ भन्न पाइन्छ खेलाडीले?
कहिलेकाहीँ चाहिँ बिग्रिया हो यो कुरालाई एप्रिसिएट गर्नुपर्छ। तर त्यो कोच पनि कस्तो भने एउटा आदरणीय हुन सक्नु पऱ्यो नि, एउटा कोचभन्दा पनि व्यापारी हुने, कोचभन्दा पनि अर्कै हुने, मतलब त्यो कुराहरूलाई चाहिँ गणेश दाईले रेसिस्ट गर्थ्यो। इभन एन्फामा पनि उसको पाल्लामा बोल्न सक्दैन थियो मान्छे। हुन त त्यसलाई डिक्टेटरसिप भने पनि भन्ला नि, तर मान्छेले ए भन्न सक्नु पर्थ्यो नि त, तर्क दिए भए उसले मान्न सक्थ्यो होला नि त। तर उनीहरूको तर्कभन्दा गणेश दाईको तर्क बलियो थियो होला, त्यही कारण उसले छत्र एक छत्र चलायो।
त्यो कतिपय कुरा गलत कुराहरूको पछि विस्फोटन भयो हुन चाहिँ, तर अगाडि नै भए गणेश दाई करेक्सन हुन सक्थ्यो कि,
सिङ्गो होल नेपाली फुटबलको कोर्सै करेक्सन हुन्थ्यो कि।
फुटबलको कोर्सै करेक्सन हुन्थ्यो कि।
अब हामी उहाँहरू तिनैजनाको कमजोरी पाटोतिर जाउँ न।
हुन्छ, कमजोरी भने पङ्कजैबाट सुरु गर्छु। पङ्कजले चाहिँ टिमलाई जस्तो यो अहिले यिनीहरूको कार्य समितिमा त गोलमाल छ नि,
हेड काउन्ट,
हेड काउन्ट भन्छ नि, के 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 के, अब यो कार्य समिति अनि को को पुगेका छन्। मैले तपाईँलाई पहिल्यै अन्तर्वार्तामा भनेको थिएँ नि, यो जबसम्म यो भोटिङ सिस्टम, यो जिल्लाले दिने भोट सिस्टमलाई चाहिँ हामी कम गर्दैनौँ तबसम्म एन्फाको फुटबल विकास हुन्न। बौला कुकुरले लहट्या बेला कुद्ने खेलाडीहरू छन् यहाँ, के अरे जिल्ला अध्यक्षहरू छन् यहाँ, अरू बेला कुदेकै छैन, स्पोर्ट्सै थाहा छैन यिनीहरूलाई, फुटबलै थाहा छैन।
फुटबलै थाहा छैन
त्यस्ता मैले त्यो भन्दाखेरि त्यतिखेर ट्रोल पनि गरेँ, तर म अझै पनि त्यो कुरामा स्टिक छु। फुटबल जान्ने भन्दा फुटबल नजान्ने राजनीति गर्ने जिल्ला अध्यक्षहरू छन्, उनले भोट हाल्छन्। उनले भोट हाल्ने भने त फुटबल हाल्ने होइन, आफ्नो लबीको काङ्ग्रेसले काङ्ग्रेसलाई, एमाले एमालेलाई, माओवादीले माओवादीलाई,
अथवा आफ्नो गुट, आफ्नो स्वार्थ,
आफ्नो गुट, आफ्नो जात, आफ्नो यहाँ अनेक छ नि फेरि भोटमा। अनि मै हुँ भन्ने, अब कमी कमजोरीमा आउँछु, मै हुँ भन्ने खेलाडी खेलकुदको विकासको लागि बाहिर ठुल्ठुलो कुरा गर्ने सङ्घ संस्थाका भोटरहरूले पनि दुईतिर पैसा खाइदिने, तिनतिरबाट पैसा खाइदिने, आफूलाई ठुलो ठान्छन्, फेरि कुरा गर्दा ठुलो, त्यो त हामीलाई थाहा छ नि, पैसा बिना भोट जाँदैन। अनि अब कमजोरीमा अब त्यसरी चाहिँ एन्फाको पदाधिकारीमा आयो होला नि धेरै, फुटबल जान्ने भन्दा पनि घुम्नेलाई राजनीति गर्न आइसकेपछि पङ्कजलाई त्यो टिममा समस्या छ। समस्या किन छ भने पङ्कजको अर्को गणेश थापासँग मिलेर गएको केही कमिटमेन्ट गरेको थियो होला गणेश थापाले, पछि गणेश दाले रियाक्ट गरेको छ। हुन त गणेश दाले त्यो रियाक्ट धेरै गर्नु पर्दैन थियो, आवश्यक थिएन। 30 दिन कमसेकम हनीमुन पिरियड कुर्नु पर्थ्यो नि त पङ्कजलाई जिताएपछि। उसले त विज्ञान शर्मा, तिनी विज्ञान शर्मा हराउन आयो नि त गणेश थापा, होइन? उपेन्द्र मानसिंह हराउन आयो नि त, त्यो त पाप लाग्छ नि त उसलाई।
समकक्षी खेलाडी आफूसँगै खेलेका।
त्यो नेचर थाहा छ फेरि, जसले फुटबल बनाउन सक्छ भन्ने थाहा छ उसलाई। उसलाई हराएर कस्ता कस्तालाई जिताउनु उसलाई आया हो नि त। उसले अहिले म त भन्ला। अब टिम त्यस्तो एउटा एन्फाको टिम गइसके त त्यहाँ त कन्ट्राडिक्सन हुन्छ कि गणेश दाले विश्वासमा लिएर अगाडि बढाए पङ्कजलाई समस्या थिएन। अब गणेश दाले पनि अननेचुरल माग गर्यो कि, हुन त गौरवको महासचिवको कुरा आएको थियो, गौरव आफैमा एकदम प्रोफेसनल मान्छे हो त्यो त, म त I like him very much, एकदमै राम्रो छ केटो। उसलाई कसैले गणेश थापाको छोरा हुनु पर्दैन जस्तो लाग्छ मलाई गौरवको हकमा।
He has proved himself in AFC,
Prove himself, yes, एएफसीमा उसले प्रुभ गरिसकेको छ। एएफसीमा म जाँदाखेरि मलाई गौरवको विषय नै सोध्थेँ, हाउस मिस्टर गौरव भन्ने, फाइन डुइङ वेल भन्थेँ म। गौरवको त्यस्तो रेपुटेसन रहेछ, ठुलो टुर्नामेन्ट पनि गराएर रहेछ, कहाँ
world cup, ओलम्पिक्सहरू पनि
ओलम्पिक्सहरू गराएर रहेछ भने गौरवको लागि त्यति गर्नु पर्दैन थियो, गरेको छ। मैले पछि भेट्दाखेरि मैले गरे होइन भन्यो भन्न चाहियो, अब त्यो अर्कै कुरो।
उहाँले अलिक ओभर रिएक्ट गर्नुभयो,
ओभर रियाक्ट गर्छ उसले। ऊ अरू अर्को अब त्यो टिम अहिले ठिक नभएको कारणबाट उसले त्यो किसिमको लिडरसिप पङ्कजले दिन सकिरहेको छैन। यदि गणेश दाईलाई यदि मनाएको, आफ्नो टिमलाई मनाएको भए उसलाई समस्या हुन्थेन, किन विराटहरू रियाक्ट हुनै थियो होला, किन उनीहरूको अब हामी त विपक्ष नै हुने, हामी त विपक्ष, हामी त हारेकै टिम हो।
विपक्षी नै भइहाल्नुभयो।
तर हारे पनि मैले चाहिँ पङ्कजलाई भेटेर भनेकै थिएँ, पङ्कजजी ल तपाईँलाई बधाई छ, तर फुटबल विकासको लागि म भोलिन्टरी मैले कुनै पैसा नलिकन तपाईँलाई सहयोग गर्छु त भनेको थिएँ मैले भन्न चाहिँ। अब त्यो त उसले त्यो टिमहरू
तपाईँ पनि त फेरि गणेश दाईको भाइ, अलिकति अथोरिटेरियन स्वभाव तपाईँमा पनि छ भन्छन्, अनि कहाँ तपाईँलाई एक्सेप्ट गर्न गाह्रो होला नि त फेरि।
त्यो पनि होला, अथोरिटी भने मतलब हामी त चाहिने कुरामा माग्छौँ नि त। अब जो लिग चलाउँदाखेरि मलाई कसैले हस्तक्षेप गर्यो भने त म रियाक्ट गरिहाल्थेँ नि त, म त गर्थेँ। म त्यो त्यस्तो कुरा त मान्दैन। काम गर्ने मान्छे डुवर्सहरू, हामी डुवर्स हो, हेर्नु बुलडोजर हो हामी त, हामी गर्ने पछि गर्ने हान्ने, त्यसको रियाक्सन पछि हेर्ने हो हामी। तर के भने आफ्नो नियत चाहिँ सफा हुनुपर्छ है, म गर्छु, म कसैलाई अहित नहेरिकन धेरै मान्छेको हितको लागि काम गर्छु भनेर काम गरेर दुई चारजनालाई त पर्छ असर, केही फरक परेर। त्यो फुटबलकै विकास अहिले गर्ने कुराहरूमा दीर्घकालीन योजनाहरू ल्याउने सम्बन्धमा पङ्कजजीको खोइ त परेन।
ग्रासरुटलाई खोइ त, स्कुल लेभलको प्रोग्रामहरू खोइ हुन त भन्ला, त्यो पुरानै कन्टिन्युसन गरेर के पनि हुन्न। यहाँ महिला फुटबलकै हकमा महिलाहरूलाई अझ कसरी इन्करेज गर्ने भन्ने, विदेशबाट पैसा फिफा र एफसीबाट पैसा आइरहनु पर्दैन भने यस्ता कुराहरूमा त लोकल लेभललाई एक्टिभेट गरेर पुग्छ। लोकल लेभलमा बजेट छ अहिले, फिफा र एफसीको मुख ताक्नै पर्दैन।
उहाँहरूले भन्नुभएको छ नि त mission FIFA World Cup 2027 and 2031 भन्नुभएको छ नि त, वर्ल्ड कपै खेल्ने।
यस्ता हावादारी कुरा चाहिँ नगरे हुन्छ। त्यसको लागि त पूर्वाधार बनाउनु परेन। अनि जहाँ हामी चाहिँ एउटा के अरे भने साफमा बङ्गलादेशलाई हरायो भने खुसी रे। अब यो 10 वर्ष 20 वर्ष अगाडि नि त्यही हामी साफको होइन, अब हामी त एसियन गेम्सको फलानु कुवेतलाई हामीले चाहिँ यतो गोल हान्छौँ लक्कमान। अहिले निर्णय गरौँ त ल। साफ त जित्न सकेका छैनौँ हामीले, त्यही साफमा भुटानलाई जित्यो पनि दङ्ग भयो। भुटानलाई हिजो हामी 20 गोल हान्थ्यौँ त, अहिले भुटानले हामीलाई हराउन थालिसक्यो। हाम्रो क्वालिटी कहाँ पुग्यो? त्यो चाहिँ आत्मसमीक्षा कहीँ न कसैले नगर्ने। अब यस्ता कुरा कन्स्ट्रक्टिभ कुराहरू ल्याउने कुराहरूमा पङ्कजजी चाहिँ अलि चुक्नु भएको छ। र समेट्ने कुराहरूमा हेर्नुहोस्, लिडर भनेको चिज त हेर्नुहोस्, leader knows the way, goes the way and shows the way भन्छ लिडर भने। के प्रेसिडेन्ट हुनुहुन्न, प्रेसिडेन्ट भइसकेपछि त त्यो क्वालिटी किन्ने हो कि जान्ने हो कि ल्याउनु पर्यो। समकक्षीहरू मिले
उहाँमा एउटा लिडरको क्वालिटी देखिएन।
जुन दिनुपर्ने प्रमुखको क्वालिटी हुन्छ नि, त्यो क्वालिटी यदि हुँदो भने चित्त नबुझ्ने कुरामा जस्तो बाँकी हेड काउन्टमा कमिटीमा 10 जना मिलेका छैनन् भने ती मिलाउनलाई के भन्दा वान टु वान पर्सनल कुरा गऱ्यो भने त तपाईँ यत्रो अहिले इजरायल र इरानको त झगडा रोकिया छ भने फेस टु फेस कुरा गर्न थाल्यो भने ल।
फेरि उहाँको त तपाईँहरू नै हो उहाँसँग चुनाव लड्नु भएको, उहाँको नेतृत्वको त झन्डै झन्डै दुई तिहाई टिम जितेको होइन?
दुई तिहाई छ, को छ हो अहिले त हाम्रो पक्षबाट भोट लिएर हामीलाई गद्दार गर्नेहरू उसँग नजिक छ अहिले।
हामी पङ्कजीकोमा अलि धेरै समय खर्च्यौँ हामीले। अब हामी एकछिन कर्माजीतिर
कर्माजी पेसेन्स मान्छे, कर्माजी स्लो चाहिँ हो अलिकति, तर स्लो एन्ड स्टेडी हो कर्माजी।
हामीले उहाँको राम्रो कुरा अघि गऱ्यौँ, कमजोरी कुरा गरौँ।
अब कमजोरीमा व्यवस्थाकीय पक्ष छ नि, एडमिनिस्ट्रेसनमा चाहिँ लिडरले झ्याम झ्याम भन्नुपर्छ, यो भएन, यो ठिक भएन, यो यस्तो भयो। मिटिङ पनि लामो गरिरहनु पर्दैन, लामो लामो कुराहरू गरिरहनु पर्दैन, छोटो कुरा गर्ने, आफ्नो एजेन्डा राख्ने, हिँड्ने। त्यो बालेनले अस्ति 1.5 मिनटको त्यो के राखेको थियो नि, हो स्टाइल, त्यस्तो स्टाइल मनपर्छ मलाई।
अलिक बढी अथोरिटेरियन भएन र फेरि?
होइन, मैले भन्न खोजेँ प्रिसाइज कुरा गर्ने, म त्यो अलिक त्यो पनि बढी भयो। मैले भन्न खोजेँ प्रिसाइज कुरा गर्ने, एजेन्डामा कुरा गर्ने, नचाहिने कुरा नगर्ने, सुन्ने क्यापेसिटी बढाउने। कर्माजीमा मैले भने राम्रा पक्ष प्लानिङ गर्ने, यो गर्ने सँगसँगै तर आन्तरिक व्यवस्थापन पक्षमा चाहिँ गर्न खोज्ने नगर्न खोज्ने, जो कर्मचारी सम्बन्धी कानुन बनाए, के के नियमहरू ल्याए, के ल्याए, कसो ल्याए, म त्यति ऊ सरोकार त थिइनँ, तर त्यो इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा चाहिँ अलिकति ऊ र भन्ने कुराहरूमा ए तेरो यो ठिक भएन भन्नुपर्छ लिडरले, त्यो भन्न चाहिँ अलिकति नआँट्ने, नसक्ने, आँट नगर्ने,
अलिकति पोलिटिकल ब्याकग्राउन्डबाट आएको भएर कसैलाई नचिडाउँ
नचिडाउँ भन्ने स्वभावको, कसैलाई नचिडाउँ, सबलाई मिलाउँ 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 भन्दा भन्दै चुनावको बेला यसले धोका दिन्छ भनेर भनेको थियौँ, अन्त मिल्छ भने त के मिल्यो, धोका पाइहाल्यो नि। हामीले जो जो मान्छेले धोका दिन्छ भने त्यसले धोका दिन्छ होइन दाइ, मैले मिलाइसकेको थिएँ भने त के मिलाउनु, त्यसैले दगादारी गर्यो।
अरू केही उहाँका?
र उहाँको चाहिँ मैले त्यो काम लिडरले काम गराउन सक्नुपर्छ। लिडर आफै धेरै ठाउँमा कुद्ने होइन, कुदाउने हो उसले त आफ्नो कार्यकर्तालाई, आफ्ना संयन्त्रलाई, आफ्नो मेकानिजमलाई। त्यो चाहिँ क्षमता कम कर्माजीकोमा, आफै कुद्ने, कहिले कता पुगिया छ, दाङ पुगिया छ, भोलिपल्ट ताप्लेजुङ पुगिया छ।
आफै गर्ने,
त्यो त सिस्टमले काम गर्न सक्नु पर्यो नि।
थियो नि त एउटा गाडीमै सुत्ने, प्लेनमा सुत्ने, निद्रा पुऱ्याउने भनेर उहाँलाई उडाउँथे नि त मान्छेहरूले।
त्यो क्वालिटी चाहिँ उसँग त्यो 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 चाहिँ म चाहिँ मन पराउँदैन थिएँ एक्चुअली। र कतिपय फाइनेन्सियल ट्रान्सपरेन्सीको कुराहरू मिटिङमा उठ्थ्यो, नउठ्ने होइन। आफ्नो स्टाफहरूले काहीँ बदमासी गरिरहेछ भने त्यसलाई तुरुन्त प्यानलाइज गर्ने हिम्मत चाहिँ कम थियो कर्माजीसँग।
अब थापाजीको
थापाजीको नराम्रो पक्ष नराम्रो पक्ष उहाँको बेला स्वर्ण युग थियो। उहाँले चाहनु भयो भए पूर्वाधारहरू प्रशस्तै बन्थ्यो। ए तेरी यो तपाईँ महाराजगञ्ज साइडको माथि अहिले बुढानीलकण्ठ साइडमा रोपनीको त्यतिखेर कति थियो होला ल? रोपनीको त्यतिखेर भए ल 20 लाखै रुपियाँ, ग्राउन्डलाई कति चाहिन्छ? 30 रोपनी, 6 करोड रुपियाँ के पनि होइन। त्यो फुटबलमा 6 करोडको त उसले 5 ठाउँमा बनाउन सक्थ्यो, सरकारसँग पैसा लिएर पनि, फिफासँग लोन लिएर भए पनि।
फुटबलमा
त्यतातिर गणेश दाइले ध्यानै दिएन, पूर्वाधार बनाउनेतिर त ध्यानै दिएन। उसको ध्यान चाहिँ नेपालको फुटबललाई अन्तर्राष्ट्रियकरण गर्ने, नेपालको फुटबलको बेसिक कुराहरूलाई चाहिँ राम्रो बनाउने, एकाडेमी बनाउनेतिर उसको त्यो फोकस चाहिँ पोजिटिभ हो। तर त्यसमा पनि एकाडेमीभित्र पनि आफ्ना मन परेका मान्छेलाई चाहिँ क्यान्टिन दिने, मन परेका मान्छेलाई के दिने, त्यो सिस्टममा काम नगर्ने, उहाँको हैकमी शैली, बोलेपछि भयो
जङ्गेले बोल्यो।
त्यस्तो पाइन्छ, त्यो त तानाशाह हो, त्यस्तो पाइन्न। त्यो सिस्टमले काम गर्नुपर्छ। सिस्टमभित्र जस्तो अहिले त्यति हाम्रो पाला नै कुरा आएको थियो, शनिबार शनिबार चाहिँ त्यो के अरे बच्चाहरू सिक्न आउने, हजार हजार रुपियाँ लिने, त्यो पैसा कहाँ कहाँ कता कता कसले कसले के अरे को हुनेले त्यो हेटौँडाको कसले लग्यो अरे, त्यसले के रे के रे के ल, त्यो त पैसा, त्यो त सरकारी पैसा हो नि त। सरकारी पैसामा यसरी हैकिमपन हुन्छ? अनि त्यो सँगसँगै त्यो त बङ्गलादेश फुटबल एसोसिएसनको अध्यक्षलाई जुवा खेल्न यहाँ 10 लाख कि 15 लाख रुपियाँ त्यो फुटबल एसोसिएसनले पैसा दिनुहुन्छ, व्यक्तिगत दिनु अर्कै कुरो हो। त्यस्ता त्यस्ता कुरा के मैले गरेँ हुन्छ, मै हुँ साले, अरूले बोल्ने भन्ने एउटा किसिमको अहङ्कार र घमण्ड जसले उहाँलाई बिगार अहिले यो अवस्था पुर्याइदियो। त्यो नभए भए गणेश थापा त गजबै हुन्थ्यो त्यो। र अर्को कुरो उहाँ इरिटेसन हुने, त्यो फिल्डमा म कहिलेकाहीँ देख्थेँ भिभिआइपिजहरू आएको बेलामा भिभिआइपिजप्रतिको मतलब त्यो रेस्पोन्स चाहिँ गर्ने, तर जुन किसिमको दिनुपर्ने ऊ छ नि त्यसपछिको ड्यु रेस्पेक्ट चाहिँ नदिने, मतलब रियाक्ट गर्ने, पछि फेरि अपोलाइज पनि गर्ने, त्यस्तो त गर्नु भएन नि। त्यो किसिमको नेचर उसको अलि दम्भ, अलिकति म सबभन्दा ठिक छ, म एएफसीको पनि छु, म फलान छु, त्यो घमण्डले, त्यो घमण्ड नभए भए चाहिँ गजबै हुन्थ्यो। त्यो घमण्ड पाउनु उहाँको नराम्रोपन हो। र विस्तृत रूपले अगाडि बढ्ने जुन प्लानिङ हुन्छ नि एउटा, जस्तो मस्को गएको थिएँ म, हेर्नुहोस् है, मस्कोमा आजभन्दा 70-80 वर्ष अगाडि ब्रेजनेभले वान वे 10 लेन बनाएको छ, 10-10 लेनको वान वे, वान वे यता किन त्यतिखेर त कति 50 80 70 80 वर्ष अगाडि त मान्छेले त पागल भन्यो होला नि। अब अहिले त्यही वान वे जाम भएको छ। त्यो किसिमको भिजन लिएर चाहिँ गणेश दाईले अगाडि बढ्नु पर्थ्यो। अहिले पङ्कज नेवाङलाई गाह्रो हुँदैन थियो उसलाई टुर्नामेन्ट गराउन, अन्तर्राष्ट्रिय टुर्नामेन्ट गराउनु जस्तो साफको केही नहुने भयो, यहाँ मैत्रीपूर्ण खेल पनि नहुने भयो त्यो रङ्गशालामा। हाम्रो इन्टरनेसनल टुर्नामेन्ट नहेरेको त हामी त वर्षौँ हुन थाल्यो। यहाँ इन्टरनेसनल टुर्नामेन्ट होस्, नेपाल भर्सेस अरू कोही मैत्रीपूर्ण म्याच भए पनि यहाँ हजारौँ दर्शक आउँछन्।
आजको मितिमा भन्ने हो भने जुन देशमा युद्धको अथवा अरू कुनै प्राकृतिक प्रकोपको खतरा छैन, तर त्यस्तो नभएको देशमध्ये होम ग्राउन्डमा एउटा पनि नभएको देश त हामी मात्र होला संसारमा।
हो, हामी मात्रै होला। युद्धमा मुलुकमा नि त्यो युक्रेनमा नि युक्रेन टिम कति राम्रो छ अहिले, कति उसले त प्र्याक्टिस गराइरहेको छ नि त। इजरायलको टिम त्यस्तै राम्रो छ, लेबनानको टिम कस्तो राम्रो छ, खोइ त्यो कहाँ पुगिसक्यो त्यो लेबनान?
होइन, हाम्रो फुटबल एडमिनिस्ट्रेसनले जतिसुकै गफ गरे पनि, जतिसुकै नाराहरू दिए पनि
पनि त्यो पाप लाग्छ तिनीहरूलाई वास्तवमा हो।
आम फुटबल फ्यानले फिल गर्ने गरी फुटबलमा काम नगरुन्जेल गरिएको मान्नु पर्छ।
1 लाखको काठमाडौँमा एउटा स्टेडियम बनाउँ छेउमा दर्शक भरिन्छ ल, नेपाल भर्सेस बाहिर टिमको। तपाईँ जति भित्र छ नि त्योभन्दा डबल रङ्गशाला बाहिर। पुलिसलाई तनावै त्यही हो हामीलाई। इन्टरनेसनल टुर्नामेन्ट नेपालको टुर्नामेन्ट हुन लाग्यो भने त्यो भित्रको दर्शकको स्ट्याम्प प्याड भन्दा पनि बाहिरको दर्शककोले गेट फोडेर भित्र जाला भन्ने, अनि लाठीचार्ज गर्नुपर्छ पुलिसले, के गरोस्? लाठीचार्ज गर्नु नगरे त उपाय छैन।
त्यसपछि झन् स्ट्याम्पेडको चान्सेस बढ्यो।
गणेश दाईको पाला त कति नक्कली टिकट पनि बेच्थे, मैले समातेको छु। अनि फाइदा लिने ग्रुप थियो त्यहाँ, नभए होइन। त्यो कुराहरूमा चाहिँ उसले केयर गरेन।
उसले मन पराएपछि तथास्तु हुन्थ्यो क्या।
हामी एकचोटि अब तपाईँको क्लबमा फर्क्यौँ न, तपाईँको बोइज युनियन क्लब होइन, अहिले कुनै बेला नेपाली फुटबलको एकदम सबभन्दा ठुलो नाम, एउटा महारथी होइन, एउटा जायन्ट, अहिले चाहिँ बी डिभिजनमा स्ट्रगल गरिरहेछ र क्लबको पदाधिकारीहरू हाक्काहाक्की के भन्नुहुन्छ भने यसपालि पनि थर्ड भयो बी डिभिजनमा, होइन हामी एमा नजाने, यो ए ठेकिसक्नै छैन, बेकारमा किन जाने एमा, हामी बीमै बस्ने भन्नुहुन्छ। यसले इमोसनल्ली तपाईँ जस्तो खेलाडी जो बोइज युनियनको चाहिँ एउटा त्यो उत्कर्षको बेलाको खेलाडीलाई इमोसनल्ली कस्तो हर्ट गर्दो रहेछ?
हर्ट गर्छ, नगर्ने त होइन, तर म पनि केही गर्न सक्दिनँ नि त। यदि यो सिस्टमले एन्फाले यो चिजलाई चाहिँ सिमेन्टेड गरेर अगाडि बढिदियो भए त त्यो निरजले जो बोइज युनियन हेर्छ उसले यस्तो भन्दैन थियो होला नि त। ए डिभिजन डीबाट सीमा जाँदाखेरि यो चाहिँ क्लबलाई यो फेसिलिटी हामीले दिन्छौँ, क्यास होइन, प्र्याक्टिस ग्राउन्डहरू दिने, ग्रासरुटको अपर्च्युनिटीहरू दिने। अब मैले यो पैसा दिएर क्लबलाई सस्टेन गर्ने पक्षमा म छैन। यो म एकदमै भोलि यदि फुटबलको लिडरसिपमा मेरो रोल आयो भने म यस्ता कुराहरूमा चाहिँ म गर्दिनँ। हेर्नु, साँच्चै भन्नुपर्दा पैसा दिएर कहीँ पनि संसारमा पैसा दिएर
माछा नदिने बल्छी दिने,
बल्छी दिने, बल्छी चाहिँ दिने, माछा मारिरहने वातावरण बनाइदिने, स्पोन्सरसिपहरू खोजिदिने।
वातावरण बनाइदिने,
अब बोइज युनियन क्लब हेर्नुहोस्, अझै अहिले पनि कहाँको खेलाडी भन्दाखेरि म पुलिसको एआइजी भन्दा पनि म बोइज युनियन क्लबको टिम क्याप्टेन हो, म महेन्द्र पुलिस क्लबको टिम क्याप्टेन हुँ भन्न मलाई चाहिँ मजा आउँछ खेलाडी भन्दाखेरि, होइन?
यो लिग संयोजक एआइजी भन्ने चिजले छैन।
त्यो केही पनि छैन। त्यो फुटबल भनेपछि त्यो अर्कै नै, त्यसको माहौलै अर्कै छ फुटबलको।
तर फुटबलको यस्तो हुँदाखेरि पनि तपाईँ फुटबल रोज्छस् कि घर परिवार रोज्छस् भन्दा पनि फुटबल रोज्छु भन्ने मान्छे त्यो बेलामा अहिले पनि तपाईँलाई चाहिँ एआइजी भनेको भन्दा चाहिँ नि लिगको संयोजक भनेको भन्दा खेलाडी भनेकोले बढी उद्दिन्छ।
त्यो बेलामा एकदम
तर तपाईँ जति बेला खेल्न छोड्नुभयो र प्रहरी प्रशासनमा लाग्नुभयो, रिटायर नहुन्जेलसम्म तपाईँ चाहिँ फुटबलमा चाहिँ तपाईँलाई देखिएन कि फेरि?
हो। मेरो प्रिन्सिपल के थियो भने म बहाल हुन्जेलसम्म कुनै पनि एसोसिएसनमा म बस्नुहुन्न। त्यो हो, हाम्रो आचार संहितामा पनि छ, कति त बसे, तर म त्यतिखेर मैले फुटबल सङ्घमा बस्न चाहे म जुन पदमा पनि बस्न सक्थेँ होला नि त, मलाई कुनै आपत्ति नै थिएन। तर मेरो प्रिन्सिपल के भने म बहालवाला प्रहरी कर्मचारी अरू कुनै युनिटमा मैले भोलन्टियरी सपोर्ट गर्न सक्छु, तर पद लिएर म बस्नुहुन्न भन्ने मेरो धारणा है।
त्यसले conflict of interest हुन्छ।
Yes, conflict of interest, conflict of interest हुन्छ भनेर म नभए यी कर्मा शर्मा भन्दा म धेरै अगाडि पुगिसक्थेँ नि, कर्मा पङ्कजहरूभन्दा। म इन्सपेक्टर डिएसपी हुँदै गणेश दाईलाई, गणेश दाई म एउटा उसमा ल मलाई एउटा नियुक्ति गर्नुहोस् भने अब त भइसक्थेँ नि। मैले कहिले पनि गणेश थापालाई सोध्नु होला, मैले कहिले पनि मलाई कुनै पनि पद मलाई चाहिएको छैन। ओ मैले त्यो पछि चाहिँ मैले के भने फुटबलको विकासमा पुलिस टिमको चाहिँ एउटा बृहत्तर विकासको लागि चाहिँ आफ्नो लेभलको प्रयास गरेँ। ट्रेनिङ सेन्टरहरूबाट नयाँ खेलाडीहरू ल्याउने, रिजनल ट्रेनिङ सेन्टर्सहरूमा चाहिँ त्यो किसिमको वातावरणहरू सिर्जना गर्ने भन्ने मा पक्षमा म नलागे होइन। र इभन म कतिपय एन्फाले गरेका फुटबल टुर्नामेन्टहरूको सेक्युरिटी एज एडभाइजरको रूपमा पनि म बसेँ। त्यतिखेर एन्फालाई मैले गर्नुपर्ने कन्ट्रिब्युसनमा कुनै पनि कम गरेको छैन मैले। मेरो पब्लिकमा देखिने गरिनँ, पब्लिकमा देखिने गरे त मेरो किन मेरो आफ्नो आफ्नो प्रोफेसन छ नि, म त पुलिस हो नि पहिला, मेरो त ल एन्ड अर्डर मेन्टेन गर्ने हो, जनरल पिपललाई बचाउने हो, प्रोटेक्ट गर्ने हो नि मेरो काम त।
तर पब्लिकमा देखिने गरी गर्नु भएन।
फुटबल विकास भने त मेरो सेकेन्डरी काम हो। म त्यसरी त्यतातिर म नदेखिया होला।
तपाईँले जस्तो कर्मा छिरिङ शेर्पा अध्यक्ष हुँदाको 4 वर्ष कार्यकालमा लिग संयोजक भएर काम गर्नुभयो, 3 चोटि लिग गर्नुभयो। तपाईँले पटक पटक अहिले पनि सम्झिरहनु भएको छ त्यो रेलिगेसन बिनाको लिग गरेको भनेर तपाईँको त्यो बेलाको होल टिमको आलोचना पनि भयो होइन।
हो
तथापि तपाईँले 3 चोटि लिग गर्नुभयो 4 वर्षमा कोभिडको बिचमा।
गर्ने
अहिले तपाईँहरू चुनाव हारेर साइड लागिसकेपछि 3 वर्षमा लिगको साइकल ठ्याक्क कम्प्लिट भएको छ। अहिले संयोगवश अहिले ठ्याक्कै कम्प्लिट भएको बेलामा छौँ हामी।
एउटा साइकल
यस, तपाईँ आफूले लिग गर्दाको लिग र अहिलेको लिगलाई तपाईँले आफैले कम्पेयर गर्नुहोस् न एकचोटि।
लिग भने त प्रत्येक साल हुने चिज नै हुनुपर्छ, यो त अरू कुरा छोडेर पनि लिग गराउनु पर्छ भन्ने पक्षमा विरोधी पनि ले नै विरोध गर्ला भन्ने लाग्दैन मलाई। क्लब पनि, क्लबले मान्दैन भने त्यो आँट पनि गर्नुपर्छ एफएले। ल को को खेल्ने आऊ, नखेल्ने न जाऊ तिमी रेलिगेट होस् भन्नुपर्छ। के भने म खेल्दिनँ, घुर्की लगाए आएन भने नआओस्। 13वटा क्लब छ अहिले, 16वटा छ, 14वटामा 10वटा 9वटा क्लबमा ल्याउनुपर्छ।
14वटा।
म त भन्छु 10वटा मर्ज गर्नुपर्छ यो त क्लब। यसरी यो लिग चल्दैन। यो कहाँ शहीद स्मारकलाई काठमाडौँको लिग बनाउनु हुन्न, यसलाई त राष्ट्रिय लिग बनाउनुपर्छ, होम एन्ड अवे गर्नुपर्छ। यो लिगमा त मैले पटक पटक भने, तपाईँलाई पनि भने होला, यो लिगलाई महेन्द्रनगरको टिम पनि आउनुपर्छ ए डिभिजन बी डिभिजनमा, तपाईँको ताप्लेजुङको टिम पनि आउनुपर्छ, सप्तरीको पनि आउनुपर्छ, धनगढीको पनि आउनुपर्छ। मैले भन्न खोजेँ जसले जो टिमले बेसिक एएफसी लाइसेन्सिङको प्रक्रिया पुरा गरेको छ नि, जोसँग ग्राउन्ड छ, जोसँग टिम छ, जोसँग त्यो किसिमको सबै त्यो जुन छ भने त्यसलाई किन हामीले सिधा बीमा नदिने, सिधा एमा किन नदिने त्यो टिमलाई?
त्यो त फेरि लिगको मर्म विपरीत, तपाईँ फेरि एउटा एकचोटि रेलिगेसन नगराइकन लिगको मर्ममै हान्नुभयो, अब अहिले फेरि चाहिँ यो रेलिगेसन प्रमोसन लिगमा एकचोटि बीमा वा एमा ल्याउँछु भन्ने हुनुहुन्छ।
तपाईँ सुधार गर्ने कि नेपालको फुटबल विकासलाई धराशय गर्ने त?
तर आजकै मितिमा तपाईँ भन्नुहुन्छ भने तपाईँले भन्नुभयो जस्तो झापाको क्लब अहिले बी डिभिजनमा पुगिसकेको छ होइन, यही सिस्टमबाट आएर जुन सिस्टम संसारभरि लिगमा अप्लाई हुने सिस्टम, यही सिस्टमबाट
होइन, वान टाइम, यो वान टाइम, वान टाइम, वान टाइम भने मैले वान टाइम
नो नो नो, तपाईँ नेतृत्वमा हुँदा तपाईँ वान टाइम गर्नु होला, भोलि म नेतृत्वमा आएपछि म वान टाइम गरौँला, अर्को आएपछि अर्कोले गर्ला।
जस्तो हो विभागीय टिमलाई त गणेश थापाले सिधै इन्ट्री दिया हो नि त। त्यसले कति अहिले फुटबललाई धानिएको छ, छ कि छैन?
तर नेपाल पुलिसले त पहिलो लिग नै खेलेको इतिहास रहेछ नि 2011 सालदेखिको।
छ। नेपाल पुलिसले 11 सालमै खेलेको छ, लिगको।
एनिवे हामी अहिले यतातिर यो बहस छुट्टै गरौँला हामी एक दिन तपाईँसँग लिगकै विषयमा मात्र। अब मैले एउटा फ्रेन्चाइज लिगको जुन तरिकाले नेपालमा एक खालको ग्रो गरिरहेछ फ्रेन्चाइज लिगले विभिन्न खेलमा, not only in football, फुटबलमा चाहिँ फ्रेन्चाइज लिगको आगमनलाई कसरी हेर्नु भएको छ र तपाईँ त फेरि एउटा क्लबसँग पनि सम्बन्धित हुनुहुन्छ।
म सुरुमा क्लबसँग सम्बन्धित थिएँ। त्यो पत्रकार सम्मेलन तपाईँ पनि हुनुहुन्थ्यो होला। मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पत्रकार बन्धुले सोध्नुभयो, तपाईँ लिग कमिटीको संयोजक पनि हुनुहुन्छ, तपाईँले काठमाडौँ रेजर्स टिम पनि लिनुभएको छ, त्यो जायज हो। त्यतिखेर उहाँले सोध्या, तर मेरो इन्टेन्सन, मैले त्यतिखेर मेरो इन्टेन्सन खराब छैन। हेर्नुहोस्, म चाहिँ फुटबललाई एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढोस् भनेर अगाडि बढेको मान्छे। अब यसमा त्यो बालगोपाल पनि नेसनल टिमको कोच थियो, तपाईँले कोच राख्नुभयो, त्यो पनि कुरा हो। सकभर हामी त्यो किसिमको वातावरण नआओस् भन्ने चाहन्छु, हामी त्यो किसिमको नहोस् भन्ने चाहन्छु, फुटबल विकासको लागि गरे भनेर मैले जस्तो काठमाडौँ रेजर्स टिम लिँदाखेरि अब एउटा रिनाउन यामा कम्पनीको विष्णुजीले मलाई फोन गर्नुभयो, एआई साहब एकपल्ट आउनुहोस् न भन्नु। मलाई किन कहिलेकाहीँ उहाँले फोन गर्नुहुन्थ्यो, म ट्राफिकमा हुँदा, म काठमाडौँ मेट्रो हुँदाखेरि उहाँले जस्तो भूकम्प बेला ठुलो सहयोग गर्नुभयो मलाई, डोजरहरू दिएर जो रेस्क्यु गर्ने कुराहरूमा सम्पर्क भइरहन्थ्यो। अनि गएँ म, उहाँले भन्नुभयो फुटबल टिम लिनुपर्ने भयो, मैले त अरू कोही देखिनँ, तपाईँ यही हिसाबले नै लिनु पऱ्यो भने मैले म छोडिदिनुहोस्, म रिटायर भए मान्छे होइन, तपाईँले। अब एउटा भनौँ प्रतिष्ठित मान्छेले, एउटा उद्योगपतिले, एउटा व्यापारीले कुनै कुरा रिक्वेस्ट गरेर त्यो पनि आफूलाई त्यो बच्चा बेला सम्झेँ मैले, त्यो तपाईँले अघि भने फुटबल रोज्छस् कि घर रोज्छस् भनेको कुरा सम्झेँ, ए मलाई त्यो अपर्च्युनिटी पनि हो होइन भनेपछि पैसा पनि उसले लगानी गर्छ, म्यानेजमेन्ट पैसा लगानी पैसा मात्र भएर त हुँदैन नि। मैले भने त्यो एउटा व्यवस्थापित के क्वालिटी पनि त हुनु पर्यो। अनि त्यसपछि मैले मधु ल्याएँ, त्यसपछि बालगोपाल ल्याएँ, एउटा टिम राम्रो बनाएर फर्स्ट पनि भयौँ हामी त्यो सिजनमा, जहाँ कोभिडको बेलामा। म फुटबलमा हेर्नुहोस्, त्यसले गर्दा के भयो, खेलाडीमा एउटा रक्त सञ्चारै बेग्लै भयो कि भएन? 2 लाख, 3 लाख, 4 लाख, मार्गीले त 5 लाख सुरुमै 5, 5.5, 6 लाख रुपियाँ लिइसकेको थिएँ, अब अहिले बढेर 10, 15, 20 पनि पुगिसकेको छ। त्यो एनएसएल नभए के हुन्थ्यो होला? त्यही एनएसएल दोस्रो एनएसएल हुन नदिन अहिलेका पदाधिकारी आयो हो नि त, होइन?
हामी यसमा पनि धेरै नजाउँ।
जस्तो एउटा देशमा दुईटा लिग, त्यहाँमाथि फ्रेन्चाइज फुटबलको मोडल हो कि होइन, यो विषयमा हामी छुट्टै कुरा गरौँला यहाँसँग।
कुरा गरौँला। तर
अब यसलाई यसरी बुझ्दा ठिक हुन्छ त, जस्तो फुटबलप्रतिको त्यो समर्पण भावका कारण देशको एउटा अथेन्टिक लिग, जो फिफा र एएफसीको सहित अथेन्टिक लिगको सर्वेसर्वा होइन, त्यसको चाहिँ लिडर संयोजक जस्तो मान्छे अर्को एउटा लिग, जुन लिग चाहिँ व्यापारिक लिग अथवा भन्नुहोस् त्यसको मान्यता छैन,
हो। छैन,
त्यो लिगको एउटा टिमको व्यवस्थापक भएर जान पनि तपाईँले स्वीकार्नुभयो।
व्यवस्थापक
जसरी अहिले नेपालको राजनीतिमा एकदम चर्चा छ नि, राष्ट्रपति भइसक्नु भएको मान्छे त्यो पार्टीलाई सुधार्न, पोलिटिक्स सँग्ल्याउन होइन, म त अब फेरि सदस्यता रिन्यू गर्छु भने जस्तै तपाईँलाई पनि फुटबलको मोहले त्यति तान्या हो?
राष्ट्रपति गर्ने। मेरो स्वार्थ राजनीति थिएन नि त, मेरो फुटबल थियो नि त।
फुटबल थियो।
मेरो विकास, मेरो त यो मेरो हुने विकास त एक लेभल भइसक्यो, मलाई त चाहिन्छ। म एउटा पुलिसको त्यो लेभलबाट रिटायर भएँ, म सबै हिसाबले ठिक छु, मेरो आफ्नो अहिले आफ्नो व्यवसाय छ, सबै हिसाबमा म अनुकूल अवस्थामा छु। मलाई के चाहियो र एक्स्ट्रा? चाहिँदैन नि। मलाई पद पनि चाहिँदैन, के पनि चाहिँदैन। लिग पनि त मैले बिना पदै बिना सिधै भलन्टियरै गरे हो। सोध्नुहोस् पङ्कज के अरे कर्मा छिरिङलाई, मैले एक पैसा चिया खाएँ होला एन्फामा, चिया र कहिले काहीँ खाजा खाएँ होला, त्यो सञ्जीवलाई पनि सोध्नु होला, मैले के पनि खाएको छैन, एक पैसा पनि ल्याएको छैन। त्यस कारण त्यो व्यवस्था मेरो इन्टेन्सन चाहिँ कसरी हुन्छ नेपालको फुटबल, नेपाली खेलाडीहरूलाई यहाँ बस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, नेपाली रेफ्रीहरू, नेपाली व्यवस्थापकहरू यहीँ नै कसरी रमाउन सक्छन्, त्यो एउटा उद्योगको रूपमा फुटबललाई कसरी लान सकिन्छ भनेर सोचेर म चाहिँ मैले काठमाडौँ रेन्जर्समा गएको है।
अब
म आज पनि छु, भोलि पनि हुन्छु, नहुने होइन। त्यो मेरो इन्टेन्सन चाहिँ म कुनै राजनीति गर्ने, कुनै पद पाउनलाई चाहिँ होइन।
तपाईँ घर छोडेर फुटबल रोज्नु भएको मान्छे, यो जीवन रहेसम्म फुटबलमै तपाईँलाई देख्न पाइने नै भइहाल्यो।
त्यो त
अब हामीले अघि कुरा गर्दै आए जस्तो साफै जित्न सकेका छैन हामी, अब किन बढी कुरा गरिराख्नु भने जस्तो। अब हामी चाहिँ अहिले सोचौँ न, सोच्नलाई, सपनै देख्नलाई अथवा लक्ष्य राख्नलाई त कुनै सीमितता छैन होला, नेपालीले सपना देख्न नपाउने भन्ने त छैन होइन हो।
पाइन्छ। 2050मा हामी यहाँ पुग्छौँ भने
अब हामी अहिले धेरै ठुलो सपना पनि नदेखौँ, कम्तीमा एसियन लेभलमा।
हो
अब अहिले त्यो अलिकति रियलिस्टिक पनि किन देखिन्छ भने अब एसियामै पनि तपाईँको चाहिँ 24 देशले खेल्छ नि त होइन, त्यो भएपछि एसियन कप 24 देशले खेल्ने एसियन कपमा हामी सहभागी हुने भन्नेसम्मको सपना त धेरै त्यो ऊ पनि नहोला भने अब त्यो एसियन कपको लेभलसम्म हामीलाई नेपाली फुटबललाई उकास्नलाई गर्नु चाहिँ के पर्ला?
खेल्छ अब वर्ल्ड कप। आजबाट सुरु गऱ्यो भने 10 वर्षपछि खेल्न सक्छौँ।
के गर्यो भने
आजबाट ग्रास रुट, म त ग्रास रुटमै भन्छु
ग्रासरुट भन्ने शब्द पनि अलि भेग भयो,
यसलाई चाहिँ भन्छु स्कुल लेभलको जुन आवासीय हिसाबले खेलाडीहरूलाई, बच्चा बच्चीहरूलाई त्यहाँ ल्याएर राखेर त्यहाँ सिकाउनु। उसको कामै गुम्बामा बसेर त्यो पढेको जस्तै त्यहाँ बस्नेको काम फुटबल के हो, कस्तो हो, कसरी खेल्ने, उसलाई त्यहाँ शिक्षा दीक्षा त्यहीँ दिने हो,
खेल्ने र पढ्ने मात्र देशैभरि,
खेल्ने र पढ्ने देशैभरि। त्यसको लागि स्थानीय लेभलमा त्यो गाउँ विकास समिति पनि हुन्छ, नगरपालिका पनि हुन्छ, महानगरपालिकासम्मलाई त्यो किसिमको प्रपोजल लिएर जानुपर्छ एन्फाले आजबाट, भोलिबाट।
महानगरपालिकासम्म हुने भयो।
कहिले पनि खेलकुद विकासमा मलाई कुनै पनि महानगरपालिका गाउँपालिकाले नै भन्ला भन्ने मलाई लाग्दैन। औ
एन्फाको केन्द्रीय कार्य समितिका 21 जना पदाधिकारीहरू यहाँ टाउको गन्न होइन, देशव्यापी 753वटा पालिकामा घुम्नु पर्यो।
पर्यो, उनीहरूले ल्याउनु पर्यो प्रपोजल, कहाँ कतिवटा ग्राउन्ड छ देशभरि, कुन फिजिबल छ, कहाँ चाहिँ पिपुलको इन्ट्रेस्ट कुन चाहिँ जिल्लामा बढी छ, त्यसपछि आएर आमा बाबुहरूको रियाक्सन के छ। यो महिला फुटबलले त एउटा वात्तै बढाएको छ नि लेडिज फुटबलको उसमा, पुरुष फुटबलको हकमा पनि त्यस्तै छ। त्यो सँगसँगै स्थानीय लेभलमा स्थानीय सरकारको नीतिमा के छ, त्यो नीतिमा हामीले इन्जेक्ट गर्ने कसरी त्यहाँ गएर त्यो ग्यापमा, बा उनीहरूलाई हामीले कसरी त्यो हाम्रो कुराहरू कन्भिन्स गर्ने, प्रमोट गर्ने, मार्केटिङ गर्ने। स्थानीय लेभलमै उद्योगहरू हुन्छ, व्यापारी हुन्छ, उनीहरूलाई यो कुराहरू कसरी पिचिङ गर्ने।
यो यहाँ बसेर कहाँ घुम्ने, कुन देश जाने, कतिवटा बल चाहियो, यो मानसिकताबाट यी अधिकारी, यी पदाधिकारीहरू मुक्त हुनु पर्यो। जानु पर्यो पालिकामा, 753मा घुम्नु पर्यो। कसले फुटबललाई चाहिँ लगानी गर्दैन होला? 753मा 400 भन्दा बढीले गर्छ ल, 700ले नै गर्छन्, मैले भन्न खोजेँ एग्रेसिभ रूपले 400 भन्दा बढीले गर्छ ल लगानी।
तपाईँलाई फुटबलमा नि जस्तो कर्मा छिरिङ शेर्पाको पालामा तपाईँलाई लिग कमिटी हेर भन्नुभयो, तपाईँले हेर्नुभयो होइन, तपाईँलाई यो कुनै प्रस्ताव नदिकन एन्फा नेतृत्वले, लिडरसिपले ल विज्ञान सर तपाईँले फुटबलमा केही गर्नु पर्यो, तपाईँको इन्ट्रेस्टको पार्ट के हो, तपाईँले गर्न चाहेको पार्ट चाहिँ के हो भन्यो भने तपाईँ के रोज्नुहुन्छ?
म त लिग नै भन्छु,
लिग नै रोज्नुहुन्छ?
किनभने यो त मेरुदण्ड हो नि त। यो त लिग भनेको त स्पाइनल कर्ड हो फुटबलको। यो लिगकै संयोजक ठिक छ मलाई, लिगको स्ट्रक्चरमा मैले अघि तपाईँलाई भने जस्तो म केही परिवर्तन गर्छु होइन, तर लिगै हो। लिगलाई ABCD सम्मको लिग, अनि त्यसपछि आएर तल्लो ग्रास लेभल त्यो तयार हुने त तलैबाट हो नि। यसको पिरामिड त त्यस्तो छ नि, फेरि लिग भन्दामा ए डिभिजन मात्र होइन नि, यो त ठुलो टोटल प्याकेज हो नि यो त।
एउटा प्याकेज हो नि त।
त्यसै अब यहाँबाट उत्पादन भएका मान्छेहरू क्लबलाई कसरी बलियो बनाउने, क्लबको खेलाडीहरूलाई के अरे उता बालगिरीमा उता भाडामा चाहिँ क्लबले अर्को क्लबलाई दिने वातावरण कसरी बनाउने, क्लबलाई सस्टेन कसरी गर्ने पनि सबै कुराहरू त यसमै पर्छ नि।
हामी फेरि अब महिला फुटबलतिर एकछिन कुरा गरौँ। महिला फुटबलको पनि कस्तो भन्दाखेरि यो अहिलेको माहौल जुन छ नि, गजबको ब्रान्डिङ भएको छ। हाम्रा केही खेलाडीहरू जस्तो साम्बा, अन्जिला, रेखा, प्रीतिहरू चाहिँ अब विदेशमा पनि खेल्न थाल्नु भएको छ, विदेशी लिग पनि।
खेल्न थालेछ।
पुरुष फुटबलमा पनि थियो कुनै बेला, अहिले पनि रोहित बाहिरैबाट खेलिरहनु भएको छ होइन।
रोहितै मात्र छ त, रोहितले रोहित रकम के चेम्जोङ खेलिरहेको थियो, यो बिचकोमा हामीले किन त्यसलाई फिल इन गर्न सकेनौँ?
अब महिला फुटबलको यति राम्रो माहौल भइरहँदा नि फेरि फ्याट्ट एकचोटि हेर्ने हो भने त साफ च्याम्पियनसिप पनि जित्न सकेको रहन्छ कि। यो पनि एउटा पानीको फोका पो हुने हो कि, यसलाई चाहिँ कसरी हेर्नु पर्ला?
अनि यो त छत्ताछुल्लो भयो नि। अहिलेको जुन कोचको एउटा रियाक्सनले त्यस्तो राम्रो वातावरणमा हामीले जित्नुपर्ने म्याच पनि त हामीले गुमाएछौँ नि त। भने व्यवस्थापकीय त्रुटि त काहीँ काहीँ रहेछ नि त। हुन त कोच पनि सबै कुरा ठिक नहोला, म कोचको फेरि ऊ होइन, उसले नै व्यवस्थापनलाई, त्यो कोच त फेरि काठमाडौँ रेन्जर्सको कोच हो फेरि है, है किन हामीले ल्याएको कोच हो त्यो।
हो, म यो विषयमा आउनु खोज्दै थिएँ।
त्यो कोचको नेचर मलाई थाहा छ। हामी प्राइभेट संस्थाले उसलाई एक पैसा केही पैसा दिएर हामीले लगानी गरेर उसलाई कुनै पनि कुरा हामीले जे भन्छ त्यो पुऱ्याइन्थ्यौँ हामी। उसलाई एसिस्टेन्ट रेफ्री चाहियो, उसको एसिस्टेन्ट कोच चाहियो भने इङ्ल्यान्डबाट मगाइदिउँ, उसलाई के अरे भिडियो चाहिन्छ भने पनि तुरुन्त दियौँ, उसलाई आइस चाहिन्छ होटलमा पुऱ्याइदिउँ, के चाहिन्छ त्यो त व्यवस्थापकीय कुनै पनि एउटा संस्थाले हाम्रो त आफ्नो खर्च हो नि, राज्यको टिमको सम्बन्धमा उसले भनेका कुराहरू, अब मैले त मिडिया मात्र सुनेको है, उसले भनेका कुराहरू सामान्य कुराहरू पुऱ्याइदिए भए पनि हुन्थ्यो नि त। तर त्यो कोचको नेचर मलाई थाहा छ नि, त्यो अलिकति आफ्नै पाराको पनि छ फेरि, त्यसले कतिपय कुरा त्यो व्यवस्थापक टिमलाई, टिम लिडरलाई नटेरेका पनि हुनसक्छ, त्यसको नेचर त्यस्तो पनि छ, नभए होइन। अब त्यो क्लियर कुरा त आउला, तर बेसिक कुरा हाम्रो टिम लिडर जाने कुरा पनि, टिम लिडर जो जान्छ नि परिपक्व मान्छे जानुपर्छ।
तर एउटा कुरा विज्ञान सर, तपाईँ खेलाडी पनि फुटबल म्यानेजमेन्ट पनि यत्रो काम गर्नुभयो, एएफसीमासम्म काम गर्नुभयो, मैले गलत सुने हो कि के हो, फुटबललाई चाहिँ it's a coach medium भन्छ नि होइन, फुटबल भनेको कोचको मिडियम हो।
कोच हो,
जसरी तपाईँको चाहिँ फिल्म एउटा डिरेक्टर्स मिडियम भने जस्तो होइन, हाम्रो पत्रकारिता एडिटर्स मिडियम भने जस्तो, फुटबल त कोचेस मिडियम भएपछि सर्वेसर्वा त्यो टिमभित्रको त्यो टिमको त्यो मिसनको कमान्डर त कोच हो।
उही नै हो, हो पर्दैन।
अनि उसले किन अरूलाई टेरिराख्नु, कि अरूले उसलाई टेर्ने कि उसले अरूलाई टेर्ने?
उसलाई टेर्ने भन्दा उसलाई सपोर्ट गर्ने हो हामी टिमको काम। त्यही त मैले भने काठमाडौँ रेन्जर्समा उसलाई, म पनि त त्यहाँको एउटा गभर्निङ बडी एउटा उसमा छु, मैले पनि त उसलाई के भन्न सक्थ्यो नि त। विष्णु अग्रवालले भन्न सक्थ्यो, क्याबिनेट श्रेष्ठ हाम्रो टिममा थियो, क्याबिनेट अहिले सार्क ट्याङ्कको राहुल छ, हामी 101 छौँ त, हामीले एक वचन पनि भनेनौँ कोचलाई, पैसा हाम्रो खर्च भएको छ, तिमीले यसो गर, यो खेलाडी हामीलाई चित्त बुझाएको छैन, यो खेलाडी खेलाइरहेछ, त्यो ठाउँमा यो खेला हुन्थ्यो, जित्थ्यो भन्ने हामीलाई लाग्थ्यो। तर उसले होइन, यो ठिक छैन। हामीले त्यत्रो पैसा तिरेर विदेशी एउटा गोलकिपर ल्यायौँ, खेलाउँदै खेलाउँदै लास्ट गेममा एउटा खेलायो त्यसले। हाम्रो राम्रो पैसा खर्च भएको छ त्यो विदेशीलाई, तर हामीले केही पनि भनेनौँ नि। त्यहाँ कोच चाहिँ हो सर्वसर्वा, कोचले नै हो क्याप्टेन छान्ने, कोचले नै कसलाई बनाउने, कसलाई खेलाउने। हामीले भने यो खेलाउँदा ठिक हुन्छ कि भन्ने एउटा उसलाई सल्लाह पनि दिने हो। कहिलेकाहीँ सल्लाह दिँदाखेरि नो विज्ञान नो, म आफ्नै हिसाबले हुन्छु भने त्यसका उसलाई हामी छुँदैन थियौँ।
No interfere,
no interfere, zero.
अहिलेको यो लफडालाई नि, एन्फा र कोचको लफडालाई ठ्याक्कै के हो त पनि वान वर्डमा भन्नु पऱ्यो भने, एकदम फौजी शैलीमा भन्नु पऱ्यो भने के हो यो दोष कसको?
जस्तो टिम लिडर चाहिँ अलिक परिपक्व भएन। को गएको थियो, ऊ के अरे सरिला बिचरा ऊ खेलाडी होला, ऊ होला, तर
सरिला। पुगेन
चिफ म्युजिसियन त्यो वेट पुगेन।
मेच्युरिटी
मेच्युरिटी भएको एउटा त्यसरी पठाउँदाखेरि चाहिँ मेच्युरिटी भएको मान्छे जो बुझ्ने ल त्यो कोचको आशय बुझ्ने सक्ने मान्छे चाहिँ लाई टिम लिडर पठाएर सबै कुरा कोअर्डिनेट गर्न सक्ने मान्छे चाहिँ त्यसरी पठाउन सक्नुपर्छ। व्यवस्थापक अरू अरू टिम राम्रो, टिम मतलब नराम्रो होइन, टिम चाहिँ उपयुक्त टिम पठाउनुपर्छ त्यस्तो कोचलाई ह्यान्डल गर्नलाई। उसलाई फर्मली होइन इन्फर्मली पनि त सँगै बसेर उसको हिसाब कहिलेकाहीँ विदेशीहरू बियर सेयर खान्छन्, वाइन साइन खान्छन्, रक्सी खालान्, खुवाएर इन्फर्मल कुरा पनि गर्न सक्छौँ भने सक्दैनौँ।
म्यानेजमेन्टका सो मेनी ऊहरू ट्राई गर्नु पर्यो।
ट्राई गर्नु पर्यो। त्यो ट्राई गर्न त्यो क्वालिटीको चाहिँ टिम लिडर चाहिन्छ।
तपाईँले काठमाडौँ रेन्जर्समा ल्याउनु भएको कोच होइन, अहिले यो सारा यो विवाद लफडाको यो सागाहरूपछि तपाईँसँग उहाँको केही कम्युनिकेसन भएको छ कोचसँग?
छैन, मेरो त त्यसपछि यहाँबाट गएपछि त मेरो केही पनि कम्युनिकेसन छैन। कोचसँग सक्यो त प्रभाव ऊ सक्यो, जाने बेला बाई बाई भन्यो, बाई बाई त मेरो केही पनि नो जिरो, केही पनि सम्पर्क छैन।
अब फेरि हामी फर्केर महिला फुटबलको, नेपाली महिला फुटबलको फ्युचरमा आउँ। पानीको फोका नै हो त यो
महिला फुटबल? होइन, यसलाई एन्फाले राम्रोसँग अगाडि बढाउन सक्यो भने हामीले महिला फुटबलमा एउटा एसियामा राम्रो रिजल्ट दिन सक्छौँ। आजकै मितिबाट नै काम गर्न थाल्यो।
अब महिला फुटबलमा पनि ठ्याक्क भनिदिनुहोस् न, आजको मितिबाट यो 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 गर्नु पर्यो भनिदिनुहोस् न।
तपाईँ एकाडेमी खोल्नुहोस्।
खोलेको छ नि रौतहटमा।
त्यो रौतहटमा त्यसमा मुद्दा परेर के के त यी भित्रबाट हाले हुन् कर्म छिरिङ विरुद्ध ममा भने हुन्छ यिनीहरूले। जस्तो अहिले ऊ हट्यो नि, के अरे कन्ट्रोल फन्डिङ फिफा हो, त्यतिखेर पङ्कजीहरूले नै विरोध गरे हो, फाइनेन्सियली ट्रान्सपरेन्ट भएन, ठिक भएन भनेर, ठिक हो यस। तर कन्ट्रोल फन्डिङ रोकेको कारणबाट काम गर्न कति गाह्रो हुँदो रहेछ भने फिल भयो नि त। गुड इन्टेन्सनले रोक्न ला होला, तर रोकेपछिको इम्प्याक्ट कस्तो हुँदो रहेछ, त्यसपछिको कर्मालाई कति गाह्रो भयो काम ऊ बिचरा अहिले अब अर्को साल अब 1-1.5 वर्ष त छ नि त्यति। अब अहिले कन्ट्रोल फन्डिङ खुल्यो, अब काम गर्छु भन्दाखेरि त्यो उसलाई उपयुक्त समय त्यति समय नपाउला उसले। यो चिजहरू भने लिडरले तत्काल होइन, यो मैले विरोध गरेको कारणबाट भोलि मैले लिडरसिप लिने अवस्थामा के कन्सिक्वेन्सेस हुन्छ भनेर डिल गर्न सक्ने हिम्मत गर्नुपर्छ। कि त्यसलाई ओभरकम गर्छु कि एक वर्ष हटाउँछु भने त एक वर्षमा त सक्नु भएन, अहिले हटाउनु भयो जे पनि त्यो राम्रो हो है, म त एप्रिसिएटै गर्छु उहाँहरूलाई।
3 वर्षमा।
म त प्रेसिडेन्ट महासचिवलाई टिमलाई त मैले त एप्रिसिएट पनि गरेको छु। यस्तो राम्रो काम हो नि, राम्रो कुरालाई त मान्नै पर्यो।
भन्दा महिला फुटबलमा तत्काल अब चाहिँ हरेक प्रदेशमा एकाडेमीहरू, हरेक जिल्लामा एकाडेमी,
एकाडेमी र स्कुलहरूमा, स्कुलमा पनि प्राइभेट भन्दा पनि सरकारी स्कुलमा, सरकारी स्कुल भने मलाई कस्तो लाग्छ भने यो अर्ग्यानिक, यो प्राइभेट स्कुलमा चाहिँ अलि यो यो विकासीहरू यिनीहरू यो अलिअलि पैसा वालका छोरछोरी हुन्छन्, यिनीहरू फ्यान्सी खेल्छन् टाकटुक टाकटुक।
अलि विकासे,
त्यो सामुदायिक स्कुलहरू, लोकल स्कुलमा चाहिँ बिचरा त्यो हार्डकोर बिचरा त्यो मकै पोलेर घरमा काम गरेर लुगा अर्कोको लुगा धोएर कुनै चौकीदारी गरेर बिचरा कमाएर बच्चालाई पढाइरहेका तिनीहरूका बच्चाहरूले त्यो दुःख बुझ्या हुन्छ। तिनलाई पक्र्नु पर्यो। म तिनलाई तिनीहरूको त्यो स्काउटिङ गर्नु पर्यो।
फुटबललाई त फेरि गरिबको गेम पनि भन्छ नि त संसारैभरि।
स्काउटिङ गर्नु पर्यो तिनीहरूलाई, फुटसलहरूमा जानु पर्यो। फुटसलमा अहिले त्यो धेरै प्लेयरहरू हेर्नुहोस्, इन्टरनेसनल प्लेयरहरू फुटसलबाट पनि आएछन्। फुटसलहरूमा स्काउटिङ गर्नु पर्यो। स्काउटिङ मैले भने त्यो 775 कति रे 500 753 नगरपालिकामा गए जस्तै अहिले पदाधिकारीहरू टिमहरू सबै स्काउटिङमा बाहिर निस्किनु पर्यो।
53, 753। तर एउटा दुर्भाग्य, नेपालमा एकजना पनि अफिसियल्ली ट्रेन्ड स्काउट त छैन नि सर।
नभए हायर गर्नु पर्यो, ल्याउनु पर्यो विदेशीलाई, विज्ञलाई। नेपाल राष्ट्र ब्याङ्क डुब्न लागेको थियो थिएन? नेपाल के ब्याङ्क लिमिटेड दुई तिनवटा विदेशी विज्ञ ल्याएर त्यो अहिले कहाँ पुग्यो? त्यो पुग्यो संस्था कहाँ पुग्यो? ल्याउन हामीसँग छ, हुन सक्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ। म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, यो सबै थोक यो तपाईँले एउटा त्यत्रो ठुलो सङ्गठन, प्रहरी सङ्गठनमा पनि नेतृत्वदायी भूमिकामा बसेर काम गर्नुभएको अनुभव है, फुटबलको यति लामो अनुभव, यति लामो बुझाइ, यो सबै थोकलाई तपाईँले चाहिँ नेपाली फुटबलको विकासका लागि समर्पित गर्नलाई तपाईँसँग प्लान के छ? व्यक्तिगत रूपमा विज्ञानराज शर्मा अब एक वर्षपछिको चुनावमा तपाईँ कुन रोलमा अथवा कहाँ कता कसरी हुनुहुन्छ? दर्शक हुनुहुन्छ कि उम्मेदवार हुनुहुन्छ कि अथवा के?
राम्रो माहौल भयो भने म अध्यक्षमा उठ्छु। राम्रो माहौल, मलाई त्यो किसिमको सपोर्ट भयो, म के इनपुट, म के रिजल्ट त दिन्छु। म राम्रो माहौल भने मतलब मैले पैसा बाँड्नु पर्यो, मैले कसैलाई नमस्कार गर्न थाल्नु पर्यो, त्यो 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 म त्यो संस्कार ममा छैन।
नमस्कार गरे पनि फुटबललाई, जे गरे फुटबललाई।
फुटबललाई नमस्कार, मलाई भोट दिनुहोस्। म लिडरसिपमा आएर फुटबल विकास हुन्छ भन्ने लागेकोले मलाई भोट हाल्नु, म चेन्ज गरेर देखाइदिन्छु फेरि।
उपाध्यक्षमा त पत्याएन तपाईँलाई फेरि।
मलाई उपाध्यक्ष गणेश दाइले पत्याएन, गणेश तपाईँले पत्याएन, अरूले के पत्याउँथ्यो? त्यस कारण तर यति हुँदा हुँदै यदि माहौल त्यस्तो छैन भने पनि म कसैलाई सपोर्ट गरेर फुटबलमा एउटा राम्रो टिम बनाउनुतिर त म लाग्छु।
हुन्छ, तपाईँले अबको एक वर्षपछिको चुनावमा कम्तीमा सँगै खेलेको तपाईँको सिनियर दाई, लामो समय एन्फा हाँक्नु भएको गणेश दाई, तपाईँको चाहिँ सँगै सहकार्य गर्नुभएका कर्मा छिरिङ शेर्पाज्यूहरू, अहिलेका नेतृत्व पङ्कज विक्रम नेम्वाङहरू लगायत सम्पूर्ण नेपाली फुटबल परिवारको एक खालको विश्वास तपाईँ जित्न सफल हुनुहोस् र कुनै न कुनै भूमिकामा तपाईँलाई फुटबल एडमिनिस्ट्रेसनमा देख्न पाइयोस् र त्यो भूमिकाले अहिले तपाईँले भन्नुभएका कुराहरूलाई कुनै दिन विज्ञानराज शर्माले गर्नुभएको कमिटमेन्टका रूपमा हामी यसलाई चाहिँ त्यो रेकर्ड गरेर राखौँला, आर्काइभिङ गरौँला र यी कमिटमेन्टहरू तपाईँको लिडरसिपमा पुरा भएको देख्न पाइयोस्।
पङ्कजसँग नि सँगै बसेर काम गरे। प्रश्न।
यहाँसम्म आइदिनु भयो, खेलाडी टक्सलाई, खेलाडी.कमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.